Welcome साथीहरू, तपाईलाई हाम्रो च्यानल म्याथनेसमा स्वागत छ। आजको यस भिडियोमा हामी म्याट्रिक्स पढ्न गइरहेका छौँ, कक्षा 10 को अप्सनल म्याथको म्याट्रिक्स, जसमध्ये हामीले आज डिटर्मिनेन्ट अफ म्याट्रिक्स, म्याट्रिक्सको पनि डिटर्मिनेन्ट अफ म्याट्रिक्सको थ्योरी प्लस एक्सर्साइज। तपाईलाई म यस भिडियोमा के के इम्पोर्टेन्ट फर्मुलाहरू छन्, के के बुझ्नुपर्छ तपाईले यो च्याप्टरको, र हामी आज फुल एक्सर्साइज गर्नेछौँ। डिटर्मिनेन्ट अफ म्याट्रिक्सको के गर्नेछौँ, फुल एक्सर्साइज गर्नेछौँ। तपाईलाई म बुझाउने छु थ्योरीहरू पनि, तपाईले कस्ता कस्ता फर्मुलाहरू आवश्यकता पर्छन् र के के कुरा चाहिँ जान्नुपर्छ यो डिटर्मिनेन्ट अफ म्याट्रिक्सको अभ्यास गर्नुभन्दा अगाडि भनेर बुझाउने छु। यदि तपाईको किताब नेपाली छ भने पनि केही छैन, म तपाईलाई इङ्ग्लिस छ भने पनि केही छैन, यो किनभने म्याथमा इङ्ग्लिस नेपाली हुँदैन, उ गर्ने हो। तपाईलाई म नेपालीमै बुझाउने छु, भिडियो हेर्नु होला है त। ल हेर्नुहोस् त, त्यो भनेको म्याट्रिक्स चाहिँ हाम्रो एक्सर्साइज 3.1 को के गर्नेछौँ, सम्पूर्ण एक्सर्साइज गर्नेछौँ है त। अप्सनल म्याथको म्याट्रिक्सको 3.1 एक्सर्साइज चाहिँ सम्पूर्ण गर्नेछौँ है त। ल भन्नुहोस्, ल अब इम्पोर्टेन्ट नोट्सहरू के के हो त, तपाईले यो एक्सर्साइज गर्नुभन्दा अगाडि के के कुरामा चाहिँ ध्यान दिनुपर्छ र के के कुरा जान्नुपर्छ त्यो जानौँ है पहिला सुरुमा। ल हेर्नुहोस् त, अब के के कुरामा जान्नुपर्छ। सर्वप्रथम डिटर्मिनेन्ट अफ स्क्वायर म्याट्रिक्स। तपाईले डिटर्मिनेन्ट भनेको स्क्वायर म्याट्रिक्स भनेको के हो, रो र कोलुम 2 इन्टु 2 भएकोलाई के, 2 इन्टु 2 पनि के भन्नु, रो र कोलुम के इक्वल भएकोलाई स्क्वायर म्याट्रिक्स भन्छ। अब हेर्नुहोस् त, स्क्वायर म्याट्रिक्स त 4 बाई 4 को पनि हुन सक्छ हैन। तपाईले यो 9 क्लासमा पढिसक्नु भएको छ, म्याट्रिक्सलाई कसरी लेख्ने पढ्नु भएको छैन भने म तपाईलाई अहिले बिस्तारै बुझाउने जानेछु। 4 बाई 4 को पनि हुन्छ, 3 बाई 3 को पनि हुन्छ हैन। तर हामीले अहिले 10 क्लासमा डिटर्मिनेन्ट निकाल्न चाहिँ जम्मा कति बाई कति रे, 2 बाई 2 को मात्र डिटर्मिनेन्ट निकाल्नेछौँ। हेर्नुहोस् त, यहाँ पढ्नुहोस् त, the determinant of square matrix is a scalar value that helps analyze the properties of matrix. त्यो चाहिँ म्याट्रिक्सको प्रोपर्टिज कस्तो छ त भनेर हेल्प गर्नलाई चाहिँ हामी डिटर्मिनेन्ट निकाल्छौँ। हेर्नुहोस् त, सच एज इन्भर्टिबिलिटी। अब हेर्नुहोस् त, it is calculated from the element of matrix. हेर्नुहोस् त, यो चाहिँ हाम्रो म्याट्रिक्सको एलिमेन्टदेखि क्यालकुलेट हुन्छ है त। जस्तै यता हेर्नुहोस् त, उदाहरण के दिएको छ, जस्तै हाम्रो म्याट्रिक्स ए भन्ने म्याट्रिक्स चाहिँ एबिसिडी छ अरे, मतलब यसको डिटर्मिनेन्ट निकाल भन्यो अरे। अब के हुन्छ त, हेर्नुहोस् त, एडी माइनस बिसी, यो भनेको म्याग्निच्युड होइन है, तपाईँले फेरि यो झुक्किनु होला, यो भनेको तपाईँ मोडुलस साइन होइन, मोडुलस साइन होइन है त, मोडुलस साइन पनि यस्तै हुन्छ नि है, तर यो चाहिँ के होइन, मोडुलस साइन होइन है त। अब हेर्नुहोस् त, यदि हाम्रो कुनै म्याट्रिक्स एबिसिडी छ अरे, के छ अरे, एबिसिडी छ भने, एबिसिडी छ भने त्यसको डिटर्मिनेन्ट कसरी निकाल्ने? हेर्नुहोस् त, मेन डायगोनल एडीलाई मल्टिप्लाई गर्ने। हेर्नुहोस् है, कुरा बुझ्नुहोस्, मेन डायगोनल एडीलाई मल्टिप्लाई गरेको छ कि नै, मेन डायगोनल एडीलाई मल्टिप्लाई गर्ने र सेकेन्डरी डायगोनल बीसीलाई मल्टिप्लाई गरेर घटाइदिने। हेर्नुहोस् त, के गरेर गरेको छ, डिटर्मिनेन्ट कसरी निकाल्ने रे, फेरि एकचोटि बुझ्नुहोस् त, डिटर्मिनेन्ट कसरी निकाल्ने रे, मेन डायगोनल एडीलाई मल्टिप्लाई, मेन डायगोनललाई मल्टिप्लाई गर्ने र सेकेन्डरी डायगोनललाई त्यसबाट घटाइदिने। हेर्नुहोस् त, यहाँ के छ, मेन डायगोनलमा ए र डी छ कि नै, हो, ए र डीलाई चाहिँ मल्टिप्लाई गर्यो फर्स्ट स्टेप, त्यसपछि माइनस राख्यो, त्यसपछि यो सेकेन्डरी डायगोनल बीसीलाई घटाइदिएको छ। यो चाहिँ तपाईँले बुझ्न, यो चाहिँ इम्पोर्टेन्ट फर्मुला हो, यो कपीमा लेखिहाल्नु होला है त, इम्पोर्टेन्ट फर्मुला हो है त, यो इम्पोर्टेन्ट फर्मुला अब लेख्नु होला। अब अर्को यस च्याप्टरमा बुझ्न पर्ने कुरा के छ भनेपछि हेर्नुहोस् त, अब फर इक्जाम्पल तपाईँलाई इक्जाम्पलै दिनुपर्ने भयो। हेर्नुहोस् त, बुझ्नु भएन भने इक्जाम्पल ल के छ त, म्याट्रिक्स मेन डायगोनल के हो, 2 र 3 हो कि नै, सेकेन्डरी डायगोनल भनेको 3 र 4। हेर्नुहोस् त, मेन डायगोनललाई मल्टिप्लाई गर्यो, 2 र 5 लाई मल्टिप्लाई गर्यो, त्यसपछि सेकेन्डरी डायगोनल 3 र 4 लाई घटाइदियो, घटायो कि नै मल्टिप्लाई गरेर। हेर्नुहोस् त, एडी माइनस बिसी मिलेको छ कि नै, ए भनेको 2, डी भनेको 4, एडी माइनस बिसी, बिसी भनेको 4 र 3, बी भनेको 4, सी भनेको 3, मिल्यो कि मिलेन? हो, एडी माइनस बिसी यसरी मल्टिप्लाई गर्ने अनि सल्भ गरिदिने। हेर्नुहोस् त, अब 5 2 जा कति हुन्छ, 10 हुने भयो कि नै, 5 2 जा 10 अनि 4 3 जा 12, भनेपछि एन्सर कति हुने भयो, -2। यदि तपाईँलाई हो यसरी नै तपाईँलाई सोध्छ एक्सर्साइजमा, अब यहाँ 2 4 3 5 छ भनेपछि अब एक्सर्साइजमा अर्कै नम्बरहरू राखिदिन सक्यो है त। हो, यसरी सल्भ गर्ने है त। ल अब अर्को यसमा जान्नुपर्ने कुरा के छ भनेपछि सिङ्गुलर म्याट्रिक्स र नन सिङ्गुलर म्याट्रिक्स। अब सिङ्गुलर म्याट्रिक्स भनेको के हो त? ल हेर्नुहोस् त यहाँ म्याट्रिक्स विथ डिटर्मिनेन्ट 0। जस्तै यदि कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट 0 छ भने के हुन्छ? त्यो सिङ्गुलर म्याट्रिक्स हुन्छ। यो एक्सर्साइज भन्दा पछाडि तपाईँले इन्भर्स पढ्नुपर्छ। तपाईँले त्यहाँको यो इम्पोर्टेन्ट रुल हो, यदि डिटर्मिनेन्ट 0 भयो भने इन्भर्स एक्जिस्ट गर्दैन। यो चाहिँ अहिले तपाईँले यो एक्सर्साइज गर्दाखेरि बुझ्न पर्दैन। जे होस् योभन्दा पछिल्लो एक्सर्साइजमा चाहिँ तपाईँलाई एकदम काम लाग्ने, एकदम भेरी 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 इम्पोर्टेन्ट हो तपाईँलाई अर्को एक्सर्साइजमा यो पहिला सुरुमा तपाईँले सिङ्गुलर हो कि नन सिङ्गुलर हो भनेर निकालेर मात्र इन्भर्स निकाल्न सक्नुहुन्छ। त्यसैले तपाईँले यस भिडियो मार्फत चाहिँ यति बुझ्नुहोस् कि जुन म्याट्रिक्सको डिटर्मिनेन्ट 0 हुन्छ त्यो सिङ्गुलर हो र जुन म्याट्रिक्सको डिटर्मिनेन्ट 0 हुँदैन त्यो चाहिँ नन सिङ्गुलर हो। अब 0 हुँदैन भने चाहिँ -1 पनि हुन सक्यो, -2 पनि हुन सक्यो, 1 पनि हुन सक्यो, 2 पनि हुन सक्यो। 0 भन्दाले 0 मात्र है त, माइनसमा पनि हुन सक्यो है त। जस्तै हेर्नुहोस् त हाम्रो यहाँ यो इक्जाम्पलमा हाम्रो -2 आएको छ कि नै डिटर्मिनेन्ट हो भनेपछि यो नन सिङ्गुलर म्याट्रिक्स हो है त। ल अब अर्को हेरौँ, अब अरू के के छन् हेरौँ है त। ल if two matrix are inverse of each other their product is identity matrix. यदि दुईवटा प्रोडक्ट एक अर्काको इन्भर्स छ भने तिनीहरूको प्रोडक्ट कति हुन्छ अरे? आइडेन्टिटी म्याट्रिक्स हुन्छ। तपाईँले यो पनि पछिल्लो च्याप्टर एक्सर्साइजमा पढ्नुपर्ने हुन्छ। यसमा अलिकति एक्सर्साइजमा काम लाग्छ, त्यसैले मैले लेखाइदिएको। यो एक्सर्साइजमा चाहिँ खासै काम हुँदैन। अब आइडेन्टिटी म्याट्रिक्स भनेको के हो त त्यो बुझ्न पर्यो कि नै फर्स्टमा। ल हेर्नुहोस् त, the 2:2 identity matrix is given by, हेर्नुहोस् त यो तपाईँलाई 2:2 यो कति is to कति म्याट्रिक्स हो भनेर पत्ता लगाउन आउँछ नि, आउँदैन भने रोक्नु, यो स्लाइडको इन्डमा म तपाईँलाई सिकाउने छु। र 3:3 matrix is given by, यदि आइडेन्टिटी म्याट्रिक्स भनेको के रे, मेन डायगोनलको इलिमेन्ट चाहिँ 1 हुने, अरू सबै कति हुने, 0 हुने है त। यो अरू यता यताको सब कति हुने, 0 हुने। जस्तै यो 3:3 को म्याट्रिक्स हो नि हैन। अब 3:2 अब 4 सरी यो हुँदैन, 3:3 को म्याट्रिक्स हो नि। अब 4:4 को म्याट्रिक्स पनि तपाईँले बनाउन सक्नुहुने भयो। कसरी बनाउनुहुन्छ त, मेन डायगोनल मात्रै के गर्ने, 1 लेख्ने, अरू सबै के हुन्छ, 0 हुन्छ। तपाईँले यसरी बुझ्न पर्ने हुन्छ है त। आइडेन्टिटी म्याट्रिक्स भनेको के रे, मेन डायगोनलको एलिमेन्ट चाहिँ 1 हुने र अरू सबै के हुने, 0 हुने। यो बुझिरहनु होला है त। ल अब अर्को हेरौँ। ल the determinant of identity matrix is always 1। के रे, डिटर्मिनेन्ट अफ आइडेन्टिटी म्याट्रिक्सको डिटर्मिनेन्ट कति हुन्छ अरे, जहिले पनि 1 हुन्छ। तपाईँले यो आइडेन्टिटी म्याट्रिक्स हेर्नुभयो अरे, यो आइडेन्टिटी म्याट्रिक्सको अघि मैले हजुरहरूलाई गराएको अनुसार हेर्नुहोस् त, मेन डायगोनललाई मल्टिप्लाई गर्ने हो कि नै, 1 इन्टु 1 1, अनि घटाइदिने हो कि नै सेकेन्डरी डायगोनल, 0लाई 0 इन्टु 0 0 हुन्छ, 1बाट 0 घटाए कति हुन्छ, 1 नै हुन्छ। अब हेर्नुहोस् त यो 3:3 म्याट्रिक्स यो छ नि, यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ 3:3 म्याट्रिक्सको पनि डिटर्मिनेन्ट 1 नै आउँछ। तपाईँले चाहिँ यो 11 क्लासमा गएर पढ्नुपर्ने हुन्छ। अहिले 10मा चाहिँ यो 3:3 को डिटर्मिनेन्ट निकाल्न पर्दैन। अहिले चाहिँ सिर्फ तपाईँले 2:2 म्याट्रिक्सको मात्र डिटर्मिनेन्ट निकाल्न सिक्नुहुन्छ है त। ल यति बुझ्नुभयो होला। ल अब अर्को हेरौँ। अब फेरि तपाईँले जस्तै ए स्क्वायर भनेको के हो रे, ए स्क्वायर भनेको ए इन्टु यो, अब यो त हामी सबैलाई थाहा छ, कस्तो कुरा गर्दै हुनुहुन्छ भन्नु होला। जस्तै अब तपाईँले हेर्नुहोस् त, जस्तै म्याट्रिक्स अब मानौँ तपाईँलाई 2 3 1 र 4 दिएको छ अरे। ल यसको स्क्वायर निकाल भनेपछि तपाईँले यसरी स्क्वायर गरेर 4, अब 2 2 जा 4 1 यसरी लेख्न मिल्दैन, बुझ्नुभयो नि। हो तपाईँले चाहिँ पहिला ए इन्टु ए नै गर्नुपर्छ। अनि हामीले 9 क्लासमा त तपाईँले पढिसक्नु भएको होला ए इन्टु एलाई मल्टिप्लाई कसरी गर्ने भनेर। हो त्यसरी मल्टिप्लाई गर्नुपर्छ। ए स्क्वायर भनेको तपाईँले डाइरेक्ट मल्टिप्लाई स्क्वायर गर्न मिल्दैन, यसरी मल्टिप्लाई गर्नुपर्छ। अब मल्टिप्लाई गर्न आउँदैन भने पनि म सिकाउँछु अहिले एकछिनमा। हेर्नुहोस् त, अब हेर्नुहोस् त यहाँ के भनेको छ, matrix multiplication is not commutative भनेको यो तपाईँले 9 क्लासमा पढिसक्नु भएको छ। मतलब ए र बीलाई मल्टिप्लाई गर्नु र बी र एलाई मल्टिप्लाई गर्नु फरक कुरा हो। जस्तै हामीले अल्जेब्रामा के पढेको थियौँ, 2 इन्टु 3 इक्वल टु 6 हुन्छ हो कि नै। अब अनि 3 इन्टु 2 जा कति हुन्छ त, 3 इन्टु 2 जा यो पनि 6 हुन्छ हैन, 3 इन्टु 2 जा 6 हुन्छ कि नै हो।
यो त एउटै हो, हाम्रो अल्जेब्रामा त एउटै हुन्छ, तर यहाँ म्याट्रिक्समा के हुन्छ, यो 2 इन्टु 3 र 3 इन्टु 2 भन्नु नै फरक हो। तर अब हेर्नुहोस् त, जस्तै एउटा म्याट्रिक्स यो छ अरे होइन, जस्तै अब अहिले उदाहरण जस्तै हेर्नुहोस्, यो म्याट्रिक्स एउटा छ, एले एलाई मल्टिप्लाई गर्नु, जस्तै एलाई 2 मान्नुहोस्, एलाई 3 मान्नुहोस् होइन, एले एलाई मल्टिप्लाई गर्नु र यो यताकोले यताकोलाई मल्टिप्लाई गर्नु एकदम फरक कुरा हो है त। अब कस्तोलाई मल्टिप्लाई गर्न मिल्छ, कस्तोलाई मल्टिप्लाई गर्न मिल्दैन, त्यो त 9 क्लासमा पढ्नुभयो होला, हो कि होइन तपाईँले? र त्यही पनि म तपाईँलाई यहाँ भनिहाल्छु, तपाईँलाई रिभिजन हुन्छ। हेर्नुहोस् त, we can multiply two matrix only when the, यो चाहिँ लेखेरै राख्नुहोस् कतै न कतै, column of first matrix is equal to row of second matrix. बुझ्नुभयो? यो is same पर्दैन। के भयो अरे, फर्स्ट म्याट्रिक्सको कोलम र सेकेन्ड म्याट्रिक्सको रो इक्वल भयो भने मात्रै त्यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्न मिल्छ। अब रो र कोलम पनि छुटाउन आउँदैन भने यता हेर्नुहोस्, म तपाईँलाई भनिदिइहाल्छु। यस्तो भर्टिकल लाइन के हो अरे, रो कोलम हो, कोलम मतलब यो लाइन के हुने भयो, कोलम हुने भयो, र यो लाइन के हुने भयो, रो हुने भयो, रो। बुझ्नुभयो? बुझ्नुभयो कि नै? यो लाइन रो हुने भयो, यो लाइन, यो तिनवटा रो भए तिनवटा कोलम, मतलब यो कति बाई कतिको म्याट्रिक्स रहेछ, पहिला रो त्यसपछि कोलम, कति रो, 3 रो हैन, कति कोलम, 3 कोलम, मतलब यो 3:3 को म्याट्रिक्स रहेछ। त्यस्तै गरेर हेर्नुहोस् त कतिवटा रो छन् त, पहिला हेर्नुहोस् त रो भनेको के हो, 1 2 2 भयो, अनि कतिवटा कोलम छन्, 1 2, मतलब यो कति रहेछ, 2:2 को म्याट्रिक्स रहेछ है त। ल अब अर्को हेर्नुहोस्, अब हेर्नुहोस्, for example let us take matrix A and B. ल जस्तै हामी उदाहरणमा तपाईँलाई उदाहरण दिनै पर्ने भयो, जस्तै ए म्याट्रिक्स यो छ होइन, बी म्याट्रिक्स के छ अरे यो छ, हामीले यो दुईटा म्याट्रिक्स लग्यौँ रे। अब तपाईँलाई परीक्षामा अब तपाईँ आफै सोच्नुहोस्, हामी के ए र बीलाई मल्टिप्लाई गर्न सक्छौँ, मतलब एले बीलाई मल्टिप्लाई गर्न सक्छौँ अथवा बीले एलाई सक्छौँ, कि दुइटै मिल्छ त? सोच्नुहोस् त, कुन चाहिँ मिल्छ कुन चाहिँ मिल्दैन, अथवा दुइटै पनि मिल्छ, कुन चाहिँ मिल्छ होला तपाईँ सोच्नुहोस् त एकचोटि। ल हेर्नुहोस् त, अब मैले तपाईँलाई अघि भने अनुसार के भनेको छु हेर्नुहोस् त, मल्टिप्लाई दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्नको लागि फर्स्ट म्याट्रिक्सको कोलम र सेकेन्ड म्याट्रिक्सको रो चाहिँ के हुनुपर्छ, इक्वल हुनु अथवा इक्वल अथवा के हुनुपर्छ, सेम हुनुपर्छ। मैले तपाईँलाई अघि नै भनिसकेँ। अब हेर्नुहोस् त यहाँ हेरौँ, ए र जस्तै हामी ए इन्टु बी गर्न मिल्छ कि ए इन्टु बी गर्न मिल्छ कि बी इन्टु ए गर्न मिल्छ है त। यो चाहिँ त हेरिहालौँ है त, ए इन्टु बी गर्न मिल्छ कि बी इन्टु ए गर्न मिल्छ, यो हेरिहालौँ है त। ल अब हेर्नुहोस्, म तपाईँलाई देखाउँछु, तपाईँले थाहा पाइसक्नुभयो होला, थाहा पाइसक्नुभयो भने भिडियोलाई अलिकति स्पिड बढाउनुहोस्, तपाईँको समय बच्छ, तपाईँले बुझिहाल्नुहुन्छ। स्पिड बढाउनु होला अथवा स्किप गर्न सक्नुहुन्छ। यो चाहिँ अब मैले किन सिम्पल सिम्पल कुरा भनिरहेको छु भने अब 9मा अलिकति राम्रोसँग नपढेर 10मा कमब्याक गर्ने मान्छेहरू पनि हुन सक्छन्, त्यसैले सिम्पल कुराहरूबाट सिकाउँछु म एक्सर्साइजमा पनि। त्यसैले तपाईँ अलिकति एडभान्स हुनुहुन्छ, जान्नुहुन्छ भने माइन्ड नगर्नु होला, सिम्पल सिम्पल गऱ्यो भनेर, किनभने तपाईँलाई आउन सक्छ, अर्को मान्छेलाई नआउन सक्छ है त। त्यसैले माइन्ड नगर्नु होला, तपाईँ त्यो स्टेपहरू जम्प गर्न सक्नुहुन्छ है त। यो तपाईँलाई आउँछ भने यो स्किप गरिदिनु होला है त। ल अब हेर्नुहोस्, म्याट्रिक्स ए कति बाई कतिको म्याट्रिक्स हो हेर्नुहोस् त। रो हेर्नुहोस्, फर्स्टमा रो कतिवटा छ त, 1 2, कोलम कतिवटा छ त, 1 2, मतलब यो 2:2 को म्याट्रिक्स भयो। अब म्याट्रिक्स बी हेर्नुहोस् त, म्याट्रिक्स बी कति बाई कतिको म्याट्रिक्स हो हेर्नुहोस् त, 1 2 3 3 3, अनि कोलम कतिवटा छ, 1 2, मतलब यो 3:2 को म्याट्रिक्स हो, बुझ्नुभयो? 3:2 को म्याट्रिक्स हो। यदि हामीले म्याट्रिक्स ए र बीलाई मल्टिप्लाई गर्दा यस्तो भयो। अब हेर्नुहोस् त, अर्को हेर्नुहोस्, बी र ए। अब म्याट्रिक्स बी कतिको, 3 बाई 2 हो, यो त हामीलाई थाहा छ, 3:2 हो, अनि म्याट्रिक्स ए 2:2 हो। अब एउटा रुल याद गर्नुहोस् त, मैले तपाईँलाई भनेको छु फर्स्ट म्याट्रिक्सको के हुनुपर्छ, फर्स्ट म्याट्रिक्सको कोलम र सेकेन्ड म्याट्रिक्सको रो के हुनुपर्छ, इक्वल हुनुपर्छ, बुझ्नुभयो? जस्तै फर्स्ट म्याट्रिक्सको कोलम भनेको 2 हो कि होइन, यता म्याट्रिक्स ए इन्टु बीमा हेर्नुहोस्, र सेकेन्ड म्याट्रिक्सको रो भनेको 3 हो कि नै हो। फर्स्ट म्याट्रिक्सको कोलम हेर्नुहोस् त, यो कोलम हो कि होइन, रो यो कोलम र यो म्याच भयो भने मात्रै के हुन्छ, म्याट्रिक्स मल्टिप्लिकेसन गर्न मिल्छ। जस्तै अब हेर्नुहोस्, म तपाईँलाई यहाँ देखाइहाल्छु। ल हेर्नुहोस् त, म्याच भयो कि नै, यो फर्स्ट म्याट्रिक्सको कोलम हो कि होइन, हो। यो सेकेन्ड म्याट्रिक्सको रो हो कि होइन, 2 र 3 सेम हो त, इक्वल हो त? होइन। यसको मतलब म्याट्रिक्स ए र बीलाई मल्टिप्लाई गर्न मिल्दैन है त। म्याट्रिक्स ए र बीलाई मल्टिप्लाई किन गर्न मिल्दैन थाहा पाउनु भयो त? अब हेर्नुहोस् त, matrix B into A, B into एमा 2 सेम भयो किन यो लास्टको हो भनेपछि बी र एलाई मल्टिप्लाई गर्न मिल्छ। बी इन्टु ए चाहिँ मिल्छ, ए इन्टु बी मिल्दैन, हो कि होइन? ल हेर्नुहोस् त, अब हेर्नुहोस् त, the result of matrix, जस्तै हामीले अब म्याट्रिक्सलाई मल्टिप्लाई गरिसकेपछि अर्को म्याट्रिक्स आउँछ नि, त्यो चाहिँ कति is to कति म्याट्रिक्स आउँछ त, त्यो रिजल्ट चाहिँ कतिको is to कतिको हुन्छ त भनेर तपाईँले एन्सर चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब कसरी थाहा पाउने त? जस्तै यो 2 यसरी यसलाई गोलो लगाइसक्नु भयो होइन, अब बाँकी के रह्यो त? बाँकी के रह्यो? 3 र 2 बाँकी भयो कि नै, मतलब यही नै हाम्रो म्याट्रिक्स अब्टेन हुन्छ। मतलब हामीले बी र एलाई मल्टिप्लाई गरेपछि 3:2 को 3:2 को म्याट्रिक्स के हुन्छ? अब्टेन हुन्छ। यो बीले एलाई मल्टिप्लाई गरेपछि के हुन्छ अरे? 3:2 को म्याट्रिक्स अब्टेन हुन्छ है त। यति बुझ्नुभयो होला। अब तपाईँलाई म इक्जाम्पल देखाएर मल्टिप्लिकेसन पनि सिकाउँछु कसरी गर्ने भनेर, किनभने बिर्सिसक्नुभयो होला 9 क्लासमा पढेको। ल अब हेर्नुहोस् त, अब म तपाईँलाई देखाउने छु कसरी मल्टिप्लिकेसन गर्ने भनेर। हेर्नुहोस् त, अब तपाईँले यो एक्सर्साइज गर्नुभन्दा अगाडि यो चाहिँ जान्नुपर्छ। हेर्नुहोस् त, ए भनेको म्याट्रिक्स यति छ, 2a निकाल भनेर सोधेर अब तपाईँले कसरी निकाल्न सक्नुहुन्छ? हेर्नुहोस् त, 2 जस्ताको तस्तै ए को ठाउँमा यो राखिदिनु भयो किन, यो राखिदिनु भयो। अब हेर्नुहोस् त, अब चाहिँ यो 2 ले सबै इलिमेन्टलाई मल्टिप्लाई गर्ने, बुझ्नुहोस् है, बुझ्नुहोस् के रे, सबै इलिमेन्टलाई मल्टिप्लाई गर्ने कति रे? अब यो 2 ले यो 2 लाई पनि मल्टिप्लाई गर्ने, यो -1 लाई पनि मल्टिप्लाई गर्ने, यो 3 लाई पनि गर्ने, यो 0 लाई पनि गर्ने। हेर्नुहोस् त, बुझ्नुभयो नि? 2a भनेको के रे, यो 2 ले सबैलाई मल्टिप्लाई गर्ने, सबै इलिमेन्टलाई। के हुन्छ हेर्नुहोस् त, 2 इन्टु 2 जा कति हुने भयो? यता हेर्नुहोस् यहाँ, जस्तै यो 2 ले यो 2 लाई मल्टिप्लाई गर्दा 2 इन्टु 2 जा 4 भयो कि नै, 2 इन्टु -1 जा -2, 2 इन्टु 0 जा 0, 2 इन्टु 3 जा 6 भयो। हो, यो चाहिँ तपाईँले बुझ्न पर्ने हुन्छ। अब म्याट्रिक्स कसरी मल्टिप्लाई गर्ने म तपाईँलाई त्यो सिकाउँछु, हेर्नुहोस् है त। ल अब तपाईँलाई म्याट्रिक्स यो दिएको छ होइन, बी यो दिएको छ। ल अब तपाईँ आफै यसो सोच्नुहोस् त एकछिन भिडियो पज गरेर, ए म्याट्रिक्स र ए इन्टु बी गर्न मिल्छ कि नै, ए इन्टु बी गर्न मिल्छ कि नै, म्याट्रिक्स ए इन्टु बी गर्न मिल्छ कि नै, त्यो आफै सोच्नुहोस् त, मिल्छ होला? ल भिडियो पज गरेर सोच्नुहोस् है त। ल अब मिल्छ, किन मिल्छ हेर्नुहोस् त, तपाईँलाई मैले के भनेको थिएँ, फर्स्ट म्याट्रिक्स, अब फर्स्ट म्याट्रिक्स कति बाई कतिको त्यो लेख्नुहोस् फर्स्टमा, कति बाई कतिको हेर्नुहोस् त, 1 रो 1 2 3 कोलम, मतलब रो कतिवटा छ अरे, एउटा मात्र छ, 1:3 को म्याट्रिक्स हो। फर्स्ट म्याट्रिक्स कति हो अरे, 1:3 हो। त्यस्तै गरी बी चाहिँ कति बाई कतिको म्याट्रिक्स हो त, रो हेर्नु त कतिवटा छ, एउटा दुईटा तिनटा, मतलब 3:2। अब कोलम कतिवटा छ हेर्नुहोस्, एउटा दुईटा, दुईटा भयो। अब हेर्नुहोस् त, यो म्याट्रिक्स मल्टिप्लाई हुन्छ कि नै? हुन्छ। किन? किनभने हेर्नुहोस् त, यो लास्टको के छ, सेम छ। सेम भएपछि के हुन्छ, मल्टिप्लाई गर्न मिल्छ हामीले। यदि मल्टिप्लाई गरिसकेपछि त्यसको रिजल्ट चाहिँ कति बाई कतिको म्याट्रिक्स आउँछ त, हेर्नुहोस् त, यहाँ 1 बाँकी छ, यहाँ 2 बाँकी छ, मतलब 1:2 को म्याट्रिक्स आउँछ। मतलब रिजल्ट चाहिँ कतिको आउँछ अरे, 1:2, मतलब एउटा रो दुईटा कोलम भएको म्याट्रिक्स हामीले अब्टेन गर्छौँ यो दुईटालाई मल्टिप्लाई गऱ्यौँ भने। अब हेर्नुहोस् त, तपाईँले एउटा ट्रिक भनिहालौँ मल्टिप्लाई गर्ने, तपाईँले यो साइन सम्झिनुहोस्, यो साइन, यो हेर्नुहोस् त, पहिला राइट जाने त्यसपछि डाउन जाने वाला साइन। हेर्नुहोस् त, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, के गर्ने रे, पहिला राइट जाने त्यसपछि डाउन जाने है त, पहिला राइट जाने त्यसपछि डाउन जाने। यो चाहिँ तपाईँले मल्टिप्लाई गर्दा ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस् ल, अब ए इन्टु बीलाई मल्टिप्लाई गर्दा के भनेको छु मैले, पहिला राइट जाने अनि डाउन जाने। यो 9 क्लासमा तपाईँले सिकिसक्नु भएको छ। मतलब पहिला राइट गयो होइन, एक स्टेप राइट एक स्टेप डाउन हो के, एक स्टेप राइट एक स्टेप डाउन। ल जस्तै अब यो ब्राकेटबाट भित्र छिर्नुहोस्, ब्राकेटबाट भित्र छिरेपछि एक स्टेप राइट भयो कि नै, 1 भयो, ठिक छ। अब मल्टिप्लाई चाहिँ सधैँ गर्ने है, अनि डाउन जाने, डाउन एक स्टेप मात्रै, कति छ, 11 छ होइन। अब सबै इलिमेन्ट जोड्दै जाने हो, सबै इलिमेन्ट जस्तै प्लस यो राइट गरेर जबसम्म इनमा आउँदैन तबसम्म जोडिरहने, प्लस अब 6 छ, अब हामी 2 स्टेपमा पुग्यौँ, कति भयो, 2 स्टेपमा पुग्यौँ, 6 भयो कि भएन। अब त्यसपछि यहाँ पनि के भयो, यहाँ पनि 2 स्टेपमा पुग्यौँ है त। हेर्नुहोस् त, यहाँ पनि 11बाट हामी कतिमा आइपुग्यौँ? 7मा आइपुग्यौँ। 6 इन्टु 7 भयो कि भएन? अब प्लस, फेरि प्लस गर्नुहोस्। अब हेर्नुहोस् त, अब 6मा आइसक्यो, 6बाट कतिमा आइपुग्यौँ हामी? 5मा आइपुग्यौँ, 5 होइन, प्लस भयो 5 इन्टु। अब हेर्नुहोस् त, अघि हामी यहाँ फर्स्ट कोलमको 11 पनि भयो, 7 पनि भयो, अब कतिमा आइपुग्यौँ? 4मा आइपुग्यौँ भने हो, 4 मल्टिप्लाई यसरी गर्ने। अब यति गर्नुभयो, यो एउटा ऊ भयो हो कि होइन? अब त्यस्तै गरेर अब यो कोलमलाई त बाँकी नै छ हो कि नै? हो, यो कोलमलाई पनि बाँकी नै छ। अब यहाँ पनि फेरि सुरुबाट फर्स्ट स्टेप यसरी जाने, फर्स्ट 1 इन्टु 2 हुने भयो, कति हुने भयो अरे? यो 1 इन्टु 2 हुने भयो, प्लस 6 इन्टु 1 हुने भयो, 5 इन्टु 2 हुने भयो। अब तपाईँको यसको लोजिक के हो भने चाहिँ मल्टिप्लिकेसन गर्दा तपाईँ यति बुझ्नुहोस् कि यति सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँ के बुझ्नुहोस् भने चाहिँ फर्स्ट के अरे फर्स्ट म्याट्रिक्स, पहिलो म्याट्रिक्सको रोले है, बुझ्नुहोस्, पहिलो म्याट्रिक्सको रोले यो लेखेर हुन्छ, पहिलो म्याट्रिक्सको रोले सेकेन्ड म्याट्रिक्सको के अरे कोलमलाई मल्टिप्लाई गर्ने हो। यति बुझ्नुहोस्, पहिलो म्याट्रिक्सको के अरे रोले सेकेन्ड म्याट्रिक्सको कोलमलाई मल्टिप्लाई गर्ने हो है त। पहिलो म्याट्रिक्सको रोले सेकेन्ड म्याट्रिक्सको कोलमलाई मल्टिप्लाई गर्ने, अनि त्यसपछि हामीले त्यही अघि मैले तपाईँलाई सिकाएको थिएँ नि, यस्तो साइन, यस्तो अनि यस्तो वाला साइन। अब फेरि तपाईँ यस्तो गरिदिनु होला, पहिला यता गएर पछि यता जानु होला, त्यस्तो हुँदैन। पहिला रो इन्टु रोले कोलमलाई मल्टिप्लाई गर्ने हो। जस्तो अब तपाईँले यो मल्टिप्लाई भिडियो पज गरेर आफ्नो कपीमा गर्नुहोस् त। ल म चाहिँ यहाँ गरिदिइहाल्छु, भिडियो चाहिँ पज गर्नु होला है त। ल अघि मैले तपाईँलाई सिकाएको थिएँ नि, म्याट्रिक्स कति बाई कतिको हामीले प्राप्त हुन्छ भनेका थियौँ, 1:2 को। हेर्नुहोस् त भयो कि नै, यो एउटा रो भयो, एउटा दुईटा कोलम भयो कि नै हो, त्यसरी थाहा हुन्छ। पहिला नै थाहा भइहाल्छ हामीले एन्सर निकाल्नुभन्दा। अघि नै मैले तपाईँलाई भनिसकेँ, फर्स्ट रोले एले एलाई मल्टिप्लाई गर्ने, प्लस एले एलाई मल्टिप्लाई गर्ने, प्लस एलाई एलाई मल्टिप्लाई गर्ने, यो सेम नै भइहाल्यो। अब फेरि कोलमलाई फर्स्ट रोले दुइटै कोलमलाई मल्टिप्लाई गर्नु पर्ने नै, जतिवटा कोलम छन् त्यतिवटा कोलमलाई मल्टिप्लाई गर्नुपर्छ। अब त्यस्तै गरी फेरि यो 1ले 2लाई, अनि त्यसपछि यो 6ले 1लाई, 5ले 2लाई मल्टिप्लाई गर्ने, यसरी नै यहाँ गऱ्यौँ। अब यसलाई मल्टिप्लाई गरेपछि कति आउँछ त, 73 र 18 आउँछ, भयो कि नै? 1:2 को म्याट्रिक्स पत्ता लाग्यो कि नै? हो, एन्सर मिल्यो कि मिलेन भनेर यसै थाहा हुनुपर्छ। अनि यदि क्यालकुलेटरमा म्याट्रिक्सको कसरी मल्टिप्लाई गर्ने र डिटर्मिनेन्टहरू कसरी निकाल्ने भनेर जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, कमेन्टमा डिटर्मिनेन्ट भनेर लेख्नुहोस्, अनि म भिडियो बनाउँछु, नत्र भ्युज नै आउँदैन, भिडियो बनाएर यत्रो मेहनत गर्यो काम नै छैन। ल है त, यति कमेन्ट गरिदिनु होला, म तपाईँहरूको लागि त्यो भिडियो बनाउँछु। क्यालकुलेटरमा एकदम इजी तरिकाले म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी निकाल्ने, म्याट्रिक्स मल्टिप्लिकेसन कसरी गर्ने सब सिकाउने छु है त म तपाईँहरूलाई। ल अब चाहिँ हामी के गर्नु पर्यो, एक्सर्साइज गर्नुपर्ने भयो। यो चाहिँ हाम्रो थ्योरी पार्ट थियो है त। मैले अहिले पढाएको जति जति कुराहरू पढाएँ त्यो सबै ध्यान दिएर सुन्नुभएको छ, नोट गर्नुभएको छ भने तपाईँले मजाले गर्न सक्नुहुन्छ है त एक्सर्साइज। म अब त्यति नै हो त्यसमा जान्नुपर्ने कुरा। अझ मैले ओभर नै भनिदिएको छु, मैले तपाईँलाई 9 क्लासको रिभाइजहरू गरिदिएको छु है त। ल अब एक्सर्साइज गरौँ। ल अब एक्सर्साइज गर्दाखेरि हेर्नुहोस् त। ल अब define determinant of square matrix, यो मैले तपाईँलाई अगाडि नै भनिसकेँ होइन, सेम हो, कपी पेस्ट गरेको हो मैले, अब अल्छी छु नि त त्यसैले। ल यो त अब पढ्नु होला, लेख्नु होला। अब what do you mean by singular matrix, यो त मैले तपाईँलाई अघि नै भनिसकेँ, जसको डिटर्मिनेन्ट 0 हुन्छ के हुन्छ, त्यो सिङ्गुलर म्याट्रिक्स हो। यो सिम्पल छ, यो लेख्नु होला है त। 1 नम्बरको यति नै हो है। ल अब हेर्नुहोस् त, अब 2 नम्बरको जाम। 2 नम्बरमा हामीलाई के भनेको छ, इभ्यालुएट भनेर भनेको छ, इभ्यालुएट। अब हेर्नुहोस् त, यो साइन भनेको के हो रे, अब बहुत कन्फ्युजिङ छ म्याथ पनि, काहीँ मोडुलसको साइन भन्छ, काहीँ म्याट्रिक्स डिटर्मिनेन्टको साइन भन्छ। यो चाहिँ के हो रे, म्याट्रिक्सको डिटर्मिनेन्ट साइन हो। अब डिटर्मिनेन्ट कसरी निकाल्ने, म चाहिँ तपाईँलाई आई नम्बरको स्टेप बाई स्टेप गर्छु, त्यसपछि आइआई आइआईको झ्यामझुम गर्ने हो है त। सोलुसन हेर्नुहोस् त। ल मानौँ हामीले लेट यो म्याट्रिक्सलाई यो मानौँ है त। अब यो भनेको के हो त, हामीलाई फर्मुला यो त थाहा छ, अघि नै फर्स्टमा थ्योरी पार्टमा पढिसक्यौँ। मेन डायगोनलको इलिमेन्टलाई मल्टिप्लाई गर्ने र सेकेन्डरी डायगोनलको इलिमेन्टलाई मल्टिप्लाई गरेर त्यहाँबाट घटाइदिने। यो ए, यो बी, यो सी, यो डी हो कि नै, एडी माइनस बिसी हो कि नै। ल अब त्यसरी नै गर्ने। अब यो त तपाईँले बुझिसक्नु भएको छ। अब झ्यामझुम, अब ए भनेको कति छ त हेर्नुहोस् त, तपाईँले यहाँ हेर्नुहोस् त, यो म्याट्रिक्समा यो ए म्याट्रिक्स हेर्नुहोस्, यो ए म्याट्रिक्स भनेको ए जस्तै हेर्नुहोस् त ए बी होइन, मेरो ह्यान्डराइटिङ नराम्रो छ त्यही भएर म सब लेखेको हुन्छु क्या, एबिसिडी भयो होइन। ल हेर्नुहोस् त ए भनेको कति हो, ए भनेको 2 हो कि होइन, ए भनेको 2, बी भनेको 4, सी भनेको 3, डी भनेको 5 हो कि नै हो। अब भ्यालु राखिदिनुहोस्, भ्यालु राख्दाखेरि कति आउँछ त हेर्नुहोस् त, 2 इन्टु 5, अब हेर्नुहोस् त 10 इन्टु 12, 5 2 जा 10, 4 3 जा 12 आयो नि। ल -2, एन्सर चाहिँ कति रहेछ, -2 है त। तपाईँले यो परीक्षामा अथवा अहिले कपीमा गर्दाखेरि पनि तपाईँले यो लेखी नलेख्दा पनि हुन्छ, यति नलेख्दा पनि हुन्छ। तपाईँले जस मैले बुझाउनलाई गरेको, तपाईँले यो लेखेर सिधै इक्वल टु लेखेर यो एन्सर लेख्न सक्नुहुनेछ है त। ल अब अर्को हेरौँ है त। ल अब अर्को हेर्नुहोस् त के छ। ल त्यो सेम यो तपाईँले बुझिहाल्नुहुन्छ, एकदम बुझ्नुहुन्छ, बुझ्नुहुन्न भने पनि फेरि म भनिदिइहाल्छु। हेर्नुहोस् त, अब भन्नै पऱ्यो के गर्ने। ल मेन डायगोनलको इलिमेन्टलाई मल्टिप्लाई गर्ने भनेको छ कि नै, मेन डायगोनलको इलिमेन्टलाई मल्टिप्लाई गर्ने 5 इन्टु -4 भयो, त्यसपछि माइनस माइनस साइन अनिवार्य, त्यसपछि सेकेन्डरी डायगोनलको इलिमेन्टलाई मल्टिप्लाई गर्ने भयो नि। यति त बुझिरहनु भएको छ नि होइन। ल यति गरिसकेपछि अब त त्यो सल्भ गर्ने हो, घटाउ गुणन गर्ने हो, त्यो त बच्चाले पनि गरिहाल्छ है त। ल 5 हेर्नु त, अब यो कसरी -20 आयो भन्नु होला फेरि, 5 इन्टु -4 जा कति हुन्छ, 20 हुन्छ किन यो। ल जस्तै अब त्यो पनि बुझ्नुहुन्न भने यो माइनस जस्ताको तस्तै लेखिदिनुहोस्, 5 4 जा 20। सब मैले एकदम स्टेप बाई स्टेप पढाइरहेको छु, तपाईँले भिडियोको स्पिड अलिकति स्पिड गर्नु होला है त, किनभने तपाईँको टाइम बच्छ, यत्रो धेरै टाइम यसरी हेरेर पनि हुँदैन, स्पिड बढाउनु होला है त। ल भनेपछि 20बाट 3 घटाए। अब यहाँ अब अर्को कन्फ्युजन तपाईँको के हुनसक्छ, यहाँ माइनस छ यहाँ प्लस कसरी आयो भन्नु होला। किन भनेपछि हेर्नुहोस् त यहाँ माइनस छ यहाँ पनि माइनस छ, माइनस माइनस के हुन्छ, यो त बच्चामै पढेको, माइनस माइनस प्लस हुन्छ, एकदम सही हो, प्लस यसरी आएको है त। यो माइनस यता आएर प्लस भइसक्यो, अनि 3 इन्टु 1 जा 3 भयो। अब -20बाट 3 जोड्दा कति हुन्छ, -17 हुन्छ, एकदम सही। ल अब हेर्नुहोस् त यो रुट देखेर डराउनै पर्दैन, एकदम इजी छ, सेम सेम प्रोसेस। यो इलिमेन्टलाई मल्टिप्लाई गर्ने मेन डायगोनलको र सेकेन्डरी डायगोनलबाट सेकेन्डरी डायगोनल घटाइदिने। हेर्नुहोस् त हामीले त्यही गऱ्यौँ नि, same to same 5 into 5 गऱ्यौँ कि नै, main diagonal root 5 into root 5 गऱ्यौँ, माइनस जस्ताको तस्तै, र सेकेन्डरी डायगोनल कति हो, -2 -2 इन्टु 2 हो कि नै, -2 इन्टु 2 भयो। अब हेर्नुहोस् त यो -2 यता गएर प्लस हुन्छ, यो त तपाईँलाई थाहा हुनुपर्ने कुरा हो। हेर्नुहोस् त अब यो 5 कसरी आयो भन्नु होला, तपाईँ क्यालकुलेटरमा गएर हान्नुहोस्, √5 इन्टु √5 भनेको कति हुन्छ, 5 हुन्छ, मतलब 5 हुन्छ। अब फेरि 5 को मात्र केसमा लागु हुन्न नि, √2 इन्टु √2 भनेको पनि 2, √3 इन्टु √3 भनेको पनि √3 इन्टु √3 भनेको पनि कति हुन्छ, 3 हुन्छ है त। यो चाहिँ सबै नम्बरको लागु हुन्छ, सबै नम्बरमा। अनि त्यस्तै गरेर यो पनि √2 इन्टु √2 2 भइहाल्यो। यो माइनस हेर्नुहोस् त, यो माइनस यो माइनस यता प्लस भयो अनि यहाँ प्लस भयो, 5बाट 2 जोड्दा कति हुन्छ, 7 हुन्छ। हाम्रो एन्सर यही नै भयो है त। ल अब अर्को हेरौँ है त। ल अब अर्को हेरौँ। ल हेर्नुहोस् त, अब यो वाइ देखेर डराउनै पर्दैन, सिम्पल सिम्पल छ। हेर्नुहोस् त फर्स्ट इलिमेन्ट र यो मल्टिप्लाई गरिदिने, त्यसपछि यो घटाइदिने, यो मल्टिप्लाई गरिदिने, हामीले मल्टिप्लाई गरेको छौँ, यो घटाइदिएका छौँ, यो केही पनि केही नौलो कुरै गरेको छैनौँ है त। अब हेर्नुहोस् त वाइ स्क्वायर, अब 3ले वाइ स्क्वायरलाई मल्टिप्लाई गर्दा कति हुन्छ, -3y square. किन? किनभने यहाँ -3 छँदैछ। त्यस्तै गरी अब हेर्नुहोस् त माइनस माइनस प्लस हुने भयो, अनि 2ले वाइलाई मल्टिप्लाई गर्दा 2y भइहाल्ने भयो। अब तपाईँले यत्तिकै छोडिदिँदा पनि हुन्छ, वाइ कमन लिइदिँदा पनि हुन्छ। जस्तै हेर्नुहोस् त अब सेम लेखिदिएको छु, सरी, ल भयो होइन। ल अब त्यो गर्नु होला है त। ल ब्याक गर्नु मिल्दैन। ल अब हामीलाई बी नम्बरमा के भनेको छ, सेम टु सेम अघि तपाईँलाई त्यहाँ राखेर दिइदिएको थियो, तपाईँलाई अघि यस्तो साइन राखेर दिएको थियो, अहिले राखेको छैन। सेम यदि म्याट्रिक्स ए यस्तो छ भने ए डिटर्मिनेन्ट निकाल्नु पर्ने। ल हेर्नुहोस् त सोलुसन, हाम्रो म्याट्रिक्स ए यस्तो छ भनेपछि ए डिटर्मिनेन्ट भनेको यो हो होइन। ल राखिदिनुहोस् अब भ्यालु सिम्पल, यो भनेको कति हो हेर्नुहोस् त, तपाईँ यसरी बुझाउनको लागि जस्तै ए हो कि नै, ए बी होइन, सी डी हो कि होइन, एबिसिडी। ल ल हेर्नुहोस् त, अब सेम AD minus BC, A भनेको 2, डी भनेको ए भनेको 3, 2, डी भनेको 2, बी भनेको 4, सी भनेको 5, सिम्पल छ नि हैन। ल यो गर्यो, यो आयो है त, यो तपाईँ बुझिहाल्नुहुन्छ। अब त्यस्तै गरी सी नम्बरको हेर्नुहोस् त यता, सी नम्बरको हेर्नुभयो यता, अब यहाँ पनि सेम, यहाँ ए थियो यहाँ बी छ, यति फरक। ए हेर्नुहोस् त यहाँ कस्तो कन्फ्युजन, यहाँ ए डिटर्मिनेन्ट निकाल्ने होइन बी निकाल्ने, कन्फ्युजन होला फेरि। ल अब हेर्नुहोस् बी भनेको यति छ, बी डिटर्मिनेन्ट भनेको यही नै हो होइन। हामीलाई हेर्नुहोस् त, अब फेरि यहाँ कन्फ्युजन होला, ए भनेको कति छ, माइनस ए छ कि नै, अनि डी भनेको कति छ त, डी भनेको ए छ कि नै, ए लेख्यो होइन। बी भनेको कति छ त, माइनस बी छ कि नै, अनि सी भनेको कति छ त, बी छ कि नै, हो त्यही नै गरेको सेम टु सेम, यो भ्यालु राखिदिएको, भ्यालु राखिदिए। तपाईँ यसरी गर्नु होला क्या, तपाईँले रफमा ट्याक्क यसको पछाडि यसरी लेखिदिनु होला अनि इक्वेटिङ भ्यालु गरिदिनु होला। अब A square plus B minus, अब यो माइनस छ, माइनस ए स्क्वायर, अब हेर्नुहोस् त माइनस माइनस प्लस भइहाल्यो, यहाँ माइनस माइनस प्लस भइसकेपछि अब minus A square plus B square भइहाल्यो। अब मिलाइदिएको हेर्नुहोस् त, प्लस अगाडि ल्याइदिएको माइनस पछाडि ल्याइदिएको, सिम्पल है त। यसरी नै गर्नु होला। अब डी नम्बरको हेरौँ, डी नम्बरमा के छ हेर्नुहोस् त, यो साइन कस देखेर डराउनै पर्दैन, सेम सेम यो कस र कस मल्टिप्लाई गरिदिने, साइन र साइन मल्टिप्लाई गरिदिने, सेम टु सेम। हेर्नुहोस् त ए भनेको यति छ अनि यो छँदैछ, कस र कस मल्टिप्लाई गर्यो किनभने मेन डायगोनल भनेको कस र कस मल्टिप्लाई गर्यो र सेकेन्डरी डायगोनल घटाइदियो। हेर्नुहोस् त अब तपाईँले के बुझ्नुपर्छ, यहाँ साइन र साइन यो हो नि भयो, यो प्लस साइन भइहाल्छ, माइनस माइनस प्लस भइहाल्ने भइहाल्यो। हेर्नुहोस् त यो प्लस कसरी भयो बुझ्नुभयो नि, प्लस साइन कसरी भयो, हेर्नुहोस् त माइनस साइन छ नि त। अब कसलाई कस ठिटालाई कस ठिटासँग मल्टिप्लाई गर्दा कस स्क्वायर ठिटा, साइन ठिटालाई साइन माइनस साइन ठिटासँग गर्दा अब भइहाल्यो होइन, साइन स्क्वायर ठिटा। अब तपाईँले एउटा आइडेन्टिटी पढ्नु भएको छ 9 क्लासमा, थाहा छ नि, sine square theta plus cos square theta कति हुन्छ, 1 हुन्छ। यो त सिम्पल भइहाल्यो है त। अब डी नम्बरको नि हेरौँ। ल अब डी नम्बरको, अब यो डराउनै पर्दैन क्या, फेरि यस्तै यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई घटाइदिने। ल हेर्नुहोस् त सोल्युसन भयो। अब यो ए भनेको यति हो, अब ए को डिटर्मिनेन्ट कति हुन्छ त, त्यही हो नि, सेम टु सेम, मैले केही गरेकै छैन। यसले यसलाई मल्टिप्लाई गर्ने र यसलाई पनि मल्टिप्लाई गरेर घटाइदिने। हेर्नुहोस् त कस 50 कस 10 त्यही लेखेको छु, कस 50 कस 10, अब माइनस सेम भइहाल्यो, हामीले पढिसकेका छौँ। अनि sine 10 sine 50 sine 10 sine 50 भयो। अब हेर्नुहोस् त यो कसरी लेखेँ भन्ने भन्नुहुन्छ भने यो के को फर्मुला याद गर्नुहोस् त, मैले ट्रिगोनोमेट्रिकमा पनि तपाईँलाई भनिसकेको छु, 9 क्लासमा पनि तपाईँले पढिसक्नु भएको छ। कस ए प्लस बी को फर्मुला के हुन्छ, कस ए प्लस बी को फर्मुला के हुन्छ तपाईँ भन्नुहोस् त। कस ए प्लस बी को फर्मुला हो cos A cos B sine A sine B हुन्छ हो कि नै, हो त्यही फर्मुलालाई फर्मुलाको फर्ममा लगाइदिएको, बुझ्नुभयो नि, यो एकदम बुझ्नुभयो। कस ए र बी को, कस ए प्लस बी को formula cos A cos B sine A sine B हुन्छ है त। अब कस 50 प्लस 10 भनेको कस 60 भइहाल्यो, कस 60 को भ्यालु कति हो भन्नुहोस्, कस 60 को भ्यालु 1/2 हो, एकदम सिम्पल छँदैछ। ल त्यस्तै गरी अब अर्को हेरौँ है त। ल अब 3 नम्बरकोमा आयो। अघि चाहिँ हामीले डिटर्मिनेन्ट निकालेका थियौँ, अब डिटर्मिनेन्ट हामीलाई दिन्छ, एक्सको भ्यालु निकाल्नु पर्ने। हेर्नुहोस् त हामीलाई डिटर्मिनेन्ट दिएको छ कि नै, डिटर्मिनेन्ट दिएको छ 24, डिटर्मिनेन्ट 24 भनेर भनेको छ, अनि एक्सको भ्यालु निकाल्नु पर्ने। अब सिम्पल हेर्नुहोस् त, ल मानौँ यस्तो छ होइन। अब हेर्नुहोस् त, अब यसको डिटर्मिनेन्ट निकाल्ने फर्मुला के हो, एडी माइनस बिसी हो नि। ए भनेको एक्स इन्टु मेन डायगोनललाई मल्टिप्लाई गर्ने हो नि, गर्नुभयो, माइनस यो घटाउने हो नि, घटाउनु भयो, अनि इक्वल टु 24 हामीसँग जस्ताको तस्तै छँदैछ है त। अब हेर्नुहोस् त, एक्सले एक्स स्क्वायरलाई, एक्सले एक्सलाई मल्टिप्लाई गर्दा कति हुन्छ, यहाँ हेर्नुहोस्, यहाँ एक्सले एक्सलाई मल्टिप्लाई गर्दा एक्स स्क्वायर, 5ले माइनस 4लाई मल्टिप्लाई गर्दा 20 हुन्छ, यो माइनस माइनस प्लस हुने भयो यहाँ, यो 24 जस्ताको तस्तै है त। ल हेर्नुहोस् त, अब 24बाट 20 घटाइदिने, 24बाट 20, यो 20 यता आयो कि नै, यता आएपछि माइनस भयो, घट्यो होइन। अब एक्स स्क्वायर भनेको 4 हो, सिम्पल। अब हेर्नुहोस् त, एक्स भनेको प्लस माइनस 2 कसरी भयो त? अब हामीले दुवै साइड के गर्यौँ, स्क्वायर रुट लगाइदियौँ। स्क्वायर रुट लगाएपछि के हुने भयो, यो रुट रुट काटिने भयो, अनि स्क्वायर नम्बर कुनै पनि रुटबाट बाहिर निस्किँदा प्लस माइनसमा हुन्छ, यो तपाईँलाई थाहा छ, थाहा छैन भने बुझ्नु होला। जस्तै अब स्क्वायर रुट 9लाई तपाईँले बाहिर निकाल्नु भयो भने अब सानो क्लासमा त सिधै 3 लेखिदिनुहुन्थ्यो, अब मिल्दैन, यहाँ के लेख्नुपर्छ, प्लस माइनस 3 लेख्नुपर्छ है त, प्लस माइनस 3 लेख्नुपर्छ, यो बुझ्नु होला है त। ल त्यो गर्नु है त। अब बी नम्बरमा लागौँ, आइआईमा लागौँ है त।
अलि धेरै समय भइसक्यो। ल यो आई आयो है, आई होइन, यो कन्फ्युजन होला यति, यो टाइपिङ मिस्टेक भएछ, किनभने तपाईँलाई टाइपिङ गर्न कति गाह्रो छ तपाईँलाई थाहै छैन, सब्सक्राइब नै गर्नुहुन्न। ल ठिक छ, तपाईँले जान्नु पर्यो, यही नै ठुलो कुरा हो, सब्सक्राइब त भइहाल्छ। ल हेर्नुहोस् त, अब सेम यसलाई पनि यहाँ सेम यो र यो मल्टिप्लाई गर्यो र यो र यो मल्टिप्लाई गरेर घटाइदियो। हेर्नुहोस् त, 4x into 3 minus 2 into 6 भयो हैन, सेम टु सेम। यो डिटर्मिनेन्ट यत्रो धेरै हामीले डिटर्मिनेन्ट कसरी निकाल्ने भनेर पढिसकेका छौँ। अब यसरी म डिटेलमा बुझाउँदिनँ है त। इक्वल टु 12 12 भइहाल्यो है। ल अब हेर्नुहोस् त, अब 4x ले 3लाई मल्टिप्लाई गर्दा कति हुन्छ, यो x लाई अहिले छोडिदिनुहोस् एकचोटि, 4 इन्टु 3 जा 12 अनि x जस्ताको तस्तै, त्यस्तै गरी 6 2 जा 12 भइहाल्यो, बुझ्नुभयो। अब यो 12लाई उता लिने है त, 12लाई उता लिने, 12लाई उता लिइसकेपछि यो माइनसमा छ प्लसमा भयो, अब 12मा जोडिदिने, कति भयो, 12मा 12 जोड्दा कति हुन्छ, 24 हुन्छ है त। अनि यो 12 यता आउँछ कि नै, यता मल्टिप्लाईमा छ, यता के भयो डिभाइडमा आयो है त। ल अब x भनेको कति भयो त, 24 डिभाइडेड बाई 12 भनेको कति हो त, एकदम राइट 2 हो नि है। ल अब अर्को हेरौँ। ल अब हेर्नुहोस् त, यो अब आइआइआईको हेर्नुहोस्, यो सिम्पल म तपाईँलाई भने यो अब बारम्बार भन्दिनँ, कतिचोटि भन्नु, यो मेन डायगोनललाई मल्टिप्लाई गरेर सेकेन्डरी डायगोनलको पनि मल्टिप्लाई घटाइदिने, सिम्पल। यो बुझ्नुभएको छ होइन, यो र यो मल्टिप्लाई गर्यो अनि यो र यो मल्टिप्लाई गरेर घटाइदियो। हेर्नुहोस् त, यो भनेको एडी भयो माइनसको माइनस, अनि यो भनेको बिसी भइहाल्यो, यो भनेको बिसी, अनि 7 को 7 हामीसँग छँदैछ है त। ल अब हेर्नुहोस् त, अब हेर्नुहोस्, अब तपाईँले यहाँ कसरी आयो भन्नु होला, यो 5ले यो दुइटैलाई मल्टिप्लाई गर्नु पर्यो कि नै, 5ले एक्सलाई पनि मल्टिप्लाई गर्नु पर्यो, 5ले 3लाई पनि मल्टिप्लाई गर्नु पर्यो कि परेन, हो त्यस्तै गरेको 5 इन्टु एक्स जा 5x, 5 into 3 जा 15 भयो। अब त्यसै गरी यो 4ले पनि मल्टिप्लाई गर्नु पर्यो कि नै दुइटैलाई, 4x जा माइनस 4x, अनि माइनस 4x ले माइनस 3लाई मल्टिप्लाई के गर्दा माइनस माइनस के हुन्छ प्लस 12 हुने भइहाल्यो, माइनस माइनस प्लस हुने भयो, 4 3 जा कति हुने भयो 12 हुने भयो। यो तपाईँले बुझिहाल्नु भयो है त, मल्टिप्लाई गरेको जस्ट यो सिम्पल छ है त। ल अब हेर्नुहोस् त, यो एकदम इजी। हेर्नुहोस् त, 5x बाट 4x घटाएपछि x बाँकी भयो, 15मा 12 जोड्दा कति भयो 27 भयो। अब यता 7 जस्ताको तस्तै छँदैछ हाम्रो। अब यो 27लाई उता लिदिने हो, यो 27 अहिले यहाँ धेरै भएछ, ल है त, यो 27 धेरै भएछ। ल हेर्नुहोस् त, अब तपाईँले यहाँनिर कन्फ्युजन के भयो होला भनेपछि हेर्नुहोस् त, यो यहाँ 27 नलेख्नु होला है त, लेख्दाखेरि यता 27 नलेख्नु होला, किनभने मैले उता लिइसकेर फेरि उतै लेखेको छु। ल हेर्नुहोस् त, 5बाट 4 घटाए x भयो, 15मा 12 जोड्दा कति हुन्छ 27 हुन्छ, अनि यो 27 यता आउँदा माइनस 27 भइहाल्यो, अनि 7बाट 27 घटाउँदा कति भयो 20 भइहाल्यो। यो त तपाईँले आफै गर्नुपर्ने हो, मैले नबुझाए पनि। अब यो आफै गर्नु होला है त, म यो बुझाउँदिनँ किनभने मेरो उद्देश्य भनेको तपाईँलाई जान्ने पनि बनाउनु हो ल है त। म तपाईँलाई सोलुसन चाहिँ एकछिन गर्नुहोस् त आफै भिडियो पज गरेर। ल हेर्नुहोस् त, सिम्पल यो मल्टिप्लाई गरिहाल्यौँ, यो त सिम्पल छँदैछ, यसले यसलाई मल्टिप्लाई गर्ने, यो र यो घटाइदिने हो, सिम्पल छँदैछ हामीसँग, त्यो गऱ्यौँ सेम टु सेम होइन। अनि अब हेर्नुहोस् त, अब यहाँ चाहिँ फेरि बिर्सिनु होला नि, अब यो एक्सले यो एलिमेन्टलाई मल्टिप्लाई गर्ने अनि माइनस 3ले यो एलिमेन्टलाई मल्टिप्लाई गर्ने नि हो, सेम गर्दै हेर्नु त, यो एक्सले यो दुइटालाई मल्टिप्लाई गर्ने है त, बुझ्नुभयो नि। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, अब यो हेर्नुहोस् त, जुनले गर्दा पनि हुन्छ, तपाईँले यो एलिमेन्टले यसलाई गर्दा पनि हुन्छ, यसले यसलाई गर्दा पनि हुन्छ है त। ल त्यस जस्तै अब मैले यसमा यसले यसलाई गरेको छु, एक्सले यो दुइटालाई गर्ने भयो यो एउटा, अब माइनस वानले यो दुइटालाई फेरि गर्ने यो पनि भयो। अब तपाईँलाई अब यो जस्ताको तस्तै राखिदिइहालेँ, अब खोलिदिनुहोस् त, मल्टिप्लाई गरिदिनुहोस् झ्याम झ्याम, मल्टिप्लाई एक्सले एक्सलाई मल्टिप्लाई गर्दा एक्स स्क्वायर, थ्री एक्सले थ्रीलाई मल्टिप्लाई गर्दा थ्री एक्स, अनि एक्सले वानलाई मल्टिप्लाई गर्दा माइनस वान, माइनस वानले माइनस थ्रीलाई मल्टिप्लाई गर्दा प्लस थ्री, र माइनस एक्सले एक्सलाई मल्टिप्लाई गर्दा एक्स स्क्वायर, र एक्सले माइनस एक्सले माइनस टूलाई मल्टिप्लाई गर्दा प्लस टू एक्स भइहाल्यो। यो सिम्पल मल्टिप्लाई गरेको है त। ल अब हेर्नुहोस् त, अब तपाईँले के बुझ्नुहोस् भनेपछि हेर्नुहोस् त, यो एक्स स्क्वायर र यो एक्स स्क्वायर कट भइहाल्यो, ठिक छ, भयो। अब हेर्नुहोस् त, minus three x plus minus three x, minus minus भएपछि प्लस गर्ने हो नि, फोर एक्स भयो, तर साइन चाहिँ के गर्ने, ठुलोको राख्ने हो नि, यो त तपाईँलाई थाहा छ हो, ठुलोको साइन राख्यो, फोर एक्स भइहाल्यो। अब त्यस्तै गरेर थ्री, अब हेर्नुहोस् त, अनि यो टु एक्स पनि छ, हामीले टु एक्स जस्ताको तस्तै सारिहाल्यौँ, प्लस थ्री यहाँ ल्याइहाल्यौँ है त, +3 ल्यायौँ। अब हेर्नुहोस् त माइनस फोर एक्सबाट टू एक्स घट्दा माइनस टू एक्स भयो, अनि यो प्लस थ्रीलाई उता लिँदा के हुन्छ माइनस थ्री भइहाल्यो, अनि एक्स भनेको कति। अनि अर्को कुरा के छ अनि त्यसपछि एक्स यतिसम्म लिनुभयो होइन, यतिसम्म बुझ्नुभयो, अलिकति केरिया छ लेख्नु होला। ल अब यतिसम्म बुझिसकेपछि यो माइनस र यो माइनस के गर्नु मिल्छ, काट्न मिल्छ। भनेपछि अब टूलाई उता लगिदिनुहोस्, x equal to 3/2। यो बुकमा चाहिँ एन्सर अर्कै छ जुन गलत छ बुकमा है त। ल अब अर्को हेरौँ है। ल हजुरले लेख्नुभयो है त। ल ल अब 4 नम्बरमा जाऊँ है त। अब 4 नम्बरमा के भनेको छ, if I is the identity matrix of order 2:2 then find the following. मैले तपाईँलाई अघि फर्स्टमा भनिसकेँ आइडेन्टिटी म्याट्रिक्स भनेको के हो रे, मैले तपाईँलाई थ्योरी पार्टमा भनेको थिएँ त। मेन डायगोनल 1 हुने है त, अरू सबै 0 हुने। मैले तपाईँलाई 2:2, 3:3, 4:4 सबै आइडेन्टिटी म्याट्रिक्स तपाईँलाई देखाएको थिएँ त आइडेन्टिटी म्याट्रिक्स। अब यहाँ चाहिँ हामीलाई 2:2 को म्याट्रिक्स युज गर्ने भनेको छ, जुन चाहिँ हामीले हेर्नुहोस् त यहाँ मैले लेखेको छु त्यही नै हुने भयो। ल अब हामी सोलुसनमा लागौँ है त। ल अब यो भनेको छ होइन, अब आई नम्बरमा के भनेको छ हेर्नुहोस्, ए भनेको यति हो भनेपछि हामीले हेर्नुहोस् त यो डिटर्मिनेन्ट 2a plus 3i को के गर्नुपर्ने, डिटर्मिनेन्ट निकाल्नु पर्ने। 2a plus 3i को डिटर्मिनेन्ट निकाल्नु। हेर्नुहोस् त ए भनेको यति छ। अब पहिला सुरुमा तपाईँ सिधै भ्यालु राखेर झ्यामझुम गरिदिनुहुन्छ भने पनि ठिक छ, तर मैले चाहिँ सिम्पल तरिकाले बुझाउँछु किनभने तपाईँले बुझाउनु छ नि त मैले। त्यसैले तपाईँलाई म के भन्छु, पहिला 2a को भ्यालु निकाल्नुहोस्, 3i को भ्यालु निकाल्नुहोस्, अनि यो दुईटा जोड्नुहोस्, अनि बल्ल डिटर्मिनेन्ट निकाल्नुहोस्। हेर्नुहोस् त अब आई भनेको 2:2 म्याट्रिक्स भनेको छ, आई भनेको हेर्नुहोस् त यहाँ भनेको छ नि I is the identity matrix of order 2:2 भनेको छ। अब 2:2 को आइडेन्टिटी म्याट्रिक्स अर्डर यो हुन्छ, यो हामीलाई थाहा छ है त। ल तपाईँले त्यो अहिले यो 4 नम्बरको मात्र हेर्न आउनु भएको हो भने मैले त्यहाँ थ्योरी पार्ट पनि पढाएको छु, फर्स्टमा इम्पोर्टेन्ट फर्मुलाहरू लेखिदिएको छु, त्यो हेर्नु होला है त। ल हेर्नुहोस् त अब पहिला सुरुमा 2a निकाल्नुहोस्। मैले तपाईँलाई अघि थ्योरी पार्टमै भनिसकेको छु 2a कसरी निकाल्ने। हेर्नुहोस् त 2 जस्ताको तस्तै र a को भ्यालु कति छ त हाम्रो, a को भ्यालु यति छ कि नै, भ्यालु राखिदियो। अब मैले तपाईँलाई अघि नै भनिसकेँ यो 2ले सबै इलिमेन्टलाई मल्टिप्लाई गर्ने हो कि नै। हेर्नुहोस् त यो 2ले सबै इलिमेन्टलाई के गर्ने, मल्टिप्लाई गर्ने हो। ल सिम्पल मल्टिप्लाई गऱ्यौँ नि, मल्टिप्लाई गरेपछि कति हुन्छ हेर्नुहोस् त 2 2 जा 4, 2 2 जा 4 होइन, 2 2 जा 4 भयो, 2 1 जा 2 भइहाल्यो, 2 1 जा पनि 2 भइहाल्यो है त, 2 2 जा कति भयो 4 भइहाल्यो, यो म्याट्रिक्स आइहाल्यो। त्यस्तै गरी 3i पनि निकाल्यौँ, 3 को ठाउँमा 3, i को भ्यालु यहाँ हामीलाई छँदैछ अनि i को भ्यालु राखिहाल्यौँ हामीले। अनि त्यसपछि 3, अब 3ले यो सबैलाई मल्टिप्लाई गर्ने हो नि त, 0लाई मल्टिप्लाई गर्दा 0 नै भइहाल्यो, 1लाई मल्टिप्लाई गर्दा 3 भयो, 3i पनि निकाल्नु भयो। अब त्यस्तै गरेर हेर्नुहोस् त अब हामीले यो निकालिदिनुहोस्, 2a plus 3i निकाल्नुहोस्। 2a plus 3i जोड्न त तपाईँलाई सबैलाई आउँछ नि होइन, मल्टी म्याट्रिक्सको जस्तै जोड्ने कसरी, यो इलिमेन्ट जोड्ने हो नि, करेस्पोन्डिङ इलिमेन्ट जोड्ने हो नि, यो त तपाईँलाई जोड्न आउँदैन भने म सिकाइहालेँ। जोड्ने कसरी रे, त्यो मल्टिप्लाई गरेको जस्तो होइन है जोड्ने, फेरि जोड्न त इजी हुन्छ। यो 4 र 3 जोडिदिने, 2 र 0 जोडिदिने, 2 र अर्को 0 जोडिदिने, 4 र 3 जोडिदिने, त्यसरी जोड्ने है त। ल हेर्नुहोस् त अब जोडेपछि कति आयो त, जोडेपछि हेर्नुहोस् त यो कसरी आएको तपाईँले बुझ्नुभयो नि। हेर्नुहोस् त यो 4 3सँग यो 3 जोड्दाखेरि, यो 4सँग यो 3 जोड्दाखेरि यो 7 आयो है त। अनि त्यस्तै गरेर यो 2सँग यो 0 जोड्दा यो 2 आयो, अनि यो 2सँग यो 0 जोड्दा यो पनि 2 आयो है त। अनि यो 4सँग यो 3 जोड्दा 7 आयो, यसरी आएको है त। तपाईँले बुझ्नुभयो होला ल है त। ल अब हामी अर्को गरौँ। ल ल अब अर्को त कहाँ बाई the question भनेको, ए है कस्तो बिर्सेको, क्वेसनले त हामीलाई यति मात्र निकाल भनेकै छैन, डिटर्मिनेन्ट निकाल भनेको छ। डिटर्मिनेन्ट, अब डिटर्मिनेन्ट निकाल्नको लागि हामीले 2a plus 3i त निकालिसक्यौँ, अब यसको नै के गर्ने हो, डिटर्मिनेन्ट निकाल्ने हो। ल है त अब डिटर्मिनेन्ट निकालौँ। ल 2a plus 3i को डिटर्मिनेन्ट, अब 2a plus 3i matrix अघि नै हामीले निकालिसकेको छौँ कि नै, भित्र अघि नै निकालिसकेको, नत्र भिडियो ब्याक गरेर हेर्नु होला, यहाँ ब्याक गर्न मिल्दैन। अब भइहाल्यो। अब यो र यो अब डिटर्मिनेन्ट निकाल्न त तपाईँलाई आइहाल्छ, अब त म भन्दिनँ है, मेरो त साउन्डै सुकिसक्यो, तपाईँलाई भन्दा भन्दा धेरै सिकिसक्यो म। अब डिटर्मिनेन्टको एक्सर्साइज यो र यो मल्टिप्लाई गरिदिने अनि योबाट घटाइदिने हो नि होइन, सिम्पल 7 7 जा 49, 2 2 जा 4 घट्यो, मतलब 45 एन्सर आयो। यसको एन्सर कति रहेछ, 45 है त। ल अब अर्को हेरौँ। ल अब यो 4 को आइआई हेरौँ है त, सेम टु सेम प्रोसेस त्यही हो। अब ए स्क्वायर निकाल्न पनि मैले तपाईँलाई अघि फर्स्टमा सिकाइसकेको छु।
2a plus 4i तपाईँ निकाल्न सकिहाल्नुहुन्छ। सेम हेर्दै जाउँ है त के हुन्छ। अब ए भनेको हामीलाई यति दिएको छ, आई भनेको यति हो किनभने क्वेसनले भनिदिएको छ। अब हेर्नुहोस् त 2a भनेको यो त निकाल्न जानिहाल्नुहुन्छ होइन, 2a निकाल्न जानिहाल्नुहुन्छ किन हेर्नुहोस् त यो 2ले सबै इलिमेन्टलाई मल्टिप्लाई गर्ने हो नि, हो 2 जस्ताको तस्तै ए को ठाउँमा म्याट्रिक्स राख्यौँ अनि यो 2ले सबै इलिमेन्टलाई मल्टिप्लाई गर्ने हो। मल्टिप्लाई गरेपछि कति आउँछ त 4 यति आयो है त। अब त्यस्तै गरेर 2a निकाल्नु भयो, अब सबै निकाल्नुहोस्, 2a निकाल्नुहोस्, 4i निकाल्नुहोस्, 4i कति हुन्छ यति हुन्छ, यो बुझिहाल्नुहुन्छ किनभने 4ले सबैलाई मल्टिप्लाई गर्ने हो। अब त्यसै गरी ए स्क्वायर पनि निकाल्नुहोस्, हेर्नुहोस् त ए स्क्वायर भनेको के हो, फेरि तपाईँ यस्तो गरिदिनु होला नि, अब जस्तै यो भयो यहाँ स्क्वायर गरेर 2 2 जा 4 अनि 3 3 जा 9 लेखिदिनु होला, यस्तो चाहिँ मिल्दैन है। ए स्क्वायर भनेको ए इन्टु ए हो। अब मल्टिप्लाई कसरी गर्ने भनेर म तपाईँलाई एक्सर्साइज सिकाउँदिनँ। यदि तपाईँ यहाँ पहिलोचोटि भिडियो हेर्न आउँदै हुनुहुन्छ, यति मात्र हेरिरहनु छ भने थ्योरी पार्ट हेर्नु होला है त, भिडियोको फर्स्टमा छ त्यो हेर्नु नछुटाउनु होला। मल्टिप्लाई गर्न मैले तपाईँलाई सिकाइसकेको छु कसरी मल्टिप्लाई गर्ने भनेर। हेर्नुहोस् त हामीले मल्टिप्लाई गरेको, मल्टिप्लाई गर्दाखेरि मैले तपाईँलाई एउटा लोगो याद गर्नु भनेको थिएँ, यस्तो अनि यस्तो के भनेको थिएँ अनि फर्स्ट म्याट्रिक्सको रोले सेकेन्ड म्याट्रिक्सको कोलमलाई मल्टिप्लाई गर्ने, के अरे फर्स्ट म्याट्रिक्सको रोले सेकेन्ड म्याट्रिक्सको कोलमलाई मल्टिप्लाई गर्ने गर्नुभयो। हेर्नुहोस् त 2 इन्टु 2 गर्यो प्लस 0 इन्टु -1, यसरी नै मल्टिप्लाई गर्यो है त। म तपाईँलाई अलि भन्दिनँ, यदि मल्टिप्लाई आउँदैन भने त्यो हेर्नु होला है त, मैले त्यहाँ सिकाएको छु मल्टिप्लाई पनि। ल ल भएर हेर्नुहोस् त यसलाई मल्टिप्लाई गरेर सल्भ गरेपछि के कति आउँछ, तपाईँले यो क्या आफै सल्भ गर्नु होला, तपाईँको दिमाग तेज गर्नु। 2 2 जा 4 अनि माइनस, अब यो जिरोसँग गरेपछि त यो जिरो भइहाल्यो, यहाँ 4 जस्ताको तस्तै। अब यहाँ त अब 2 0 जा 0, 3 0 जा 0, यहाँ त 0 नै भइहाल्यो है त। अर्को हेर्नुहोस् त -1 इन्टु 2 जा -2, अनि त्यसपछि -1 इन्टु 3 जा -3, -2 र -3 कति हुन्छ, -2 -3 कति हुन्छ, -2 -3 कति हुन्छ, -5 हुन्छ। त्यस्तै गरी यहाँ पनि 9 आयो है त। यो तपाईँले बुझ्नुभयो होला। यति मात्र निकाल्ने हो र होइन, किनभने हामीलाई त अझ जोड्न बाँकी छ अनि बल्ल त्यसको डिटर्मिनेन्ट निकाल्ने हो। ल अब जोडिदिने, ल हेर्नुहोस् त यो जोड्ने हो नि, ल ल अब यो जोडिदिने, जोड्न तपाईँलाई आइहाल्छ। के गर्नु भनेको छु मैले, यो र यो ट्याक्कै यो इलिमेन्टहरू जोड्नु हो ट्याक्कै। अनि त्यस्तै गरेर यो जिरोसँग यो जिरो जोड्ने, अनि त्यसपछि यो जिरो जोड्ने, अनि त्यस्तै गरेर यो टूसँग यो जिरो जोड्ने, अनि यो जोड्ने हो कि नै। अनि त्यस्तै गरेर यो सिक्ससँग फोर जोड्ने, फोरसँग नाइन जोड्ने। यो त तपाईँलाई थाहा छ, जोड्न त आइहाल्छ है त। जोड्न त एकदम इजी हो, मल्टिप्लाई गर्न चाहिँ कन्फ्युज हुन्छ। अनि तपाईँले यदि मल्टिप्लाई गर्न क्यालकुलेटरमा आउँदैन भने मैले भने कमेन्टमा डिटर्मिनेन्ट लेखिदिनुहोस्, म तपाईँलाई त्यो मल्टिप्लाई गर्न पनि सिकाउने छु, एउटा भिडियो नै बनाउने छु है त। यही भिडियोमा सिकाउँथेँ, अलि भिडियो लामो हुने भयो। अब जोडेपछि कति आउँछ, यति आउँछ है त। जोडेर आएको तपाईँ आफै थाहा पाइहाल्नुहुन्छ, यो मैले भनिनँ, जोडेँ। अब क्वेसनले त हामीलाई यति मात्र निकाल भनेको छैन, यसको नै डिटर्मिनेन्ट निकाल भनेको छ। अब यो भनेको कति हो त, भ्यालु राखिदिनुहोस्। यो भनेको हामीले माथि नै निकालिसकेका छौँ, यो A square plus 2a plus 4i भनेको यति हो भनेर हामीले निकालेका छौँ कि नै, हो निकालेका छौँ, निकाल्यौँ। अब डिटर्मिनेन्ट त तपाईँले निकाल्न आइहाल्छ, यो र यो मल्टिप्लाई गरेर यसबाट घटाइदिने है त। ल सिम्पल छ, मतलब 228 एन्सर आयो है त। ल एकदम यति गरेपछि तपाईँको यो चाहिँ एकदम सोध्छ तपाईँको लास्ट टर्ममा चाहिँ उता inverse, Cramer's rules, matrix method यस्तो छ, त्यहाँबाट सोध्छ होइन। जे होस् यसबाट चाहिँ लास्ट टर्ममा 2 नम्बरको मात्र आउने हो डिटर्मिनेन्टबाट। अब अहिले फर्स्ट टर्ममा चाहिँ अलिक धेरै नै आउन सक्छ, त्यसैले तयारी गर्नु होला। ल अब हेर्नुहोस् त फोको अब आइआइआई हेरौँ, फोको आइआइआई पनि सेम अघिको जस्तै हो, यहाँ एकको ठाउँमा बी राखिदिएको छ अनि यहाँ माइनस राखिदिएको छ, जस्ताको तस्तै सेम। I भनेको यति है त, हो एकदम सही। मेरो लक्ष्य भनेको तपाईँलाई जान्ने बनाउनु पनि हो। म तपाईँलाई स्टेप भनिदिन्छु है त, त्यसपछि आफै गर्नु होला है त। ल हेर्नुहोस् त, पहिला 2b निकाल्नुहोस् है त, निकाल्नुहुन्छ होइन। त्यसपछि त्यस्तै गरेर 3i निकाल्नुहोस्, के गर्नुहोस् रे 3i निकाल्नुहोस् है त। त्यसपछि 3i निकाल्नुहोस्, त्यस्तो गरेर b square निकाल्नुहोस्। b square भनेको b into b हो, भ्यालु राखेर टक्क निकालिदिनुहोस्। त्यसपछि के गर्नुहोस्, त्यसपछि हेर्नुहोस् त सजिलो सजिलो स्टेप हुँदै जान्छ क्या। त्यसपछि यो तपाईँले निकालेका सबै यसमा राखेर यो सिम्प्लिफाई गरिदिनुहोस्, त्यसपछि डिटर्मिनेन्ट निकालिदिनुहोस्, तपाईँको भ्यालु आइहाल्यो है त। यो चाहिँ आफै गर्नु होला, ल गरिहाल्नुहोस्, भिडियो पज गरेर अहिले गरिहाल्नुहोस्, किनभने युट्युबमा सार्न मात्र आउने होइन, सिक्न पनि पर्छ है त। ल ल ल अब 5 नम्बरमा जाऊँ है त। हामी 5 नम्बरमा के भनेको छ, म्याट्रिक्स ए भनेको यति हो अनि डिटर्मिनेन्ट यति हो भने चाहिँ हामीले ए स्क्वायर प्लस 3a निकाल्नुपर्ने। यो सबैभन्दा लामो छ। पहिला सुरुमा हामीले ए म्याट्रिक्सलाई नम्बरको फर्ममा निकाल्नुपर्छ। हेर्नुहोस् त, हाम्रो यहाँ एमको फर्ममा छ, तपाईँले नम्बरको फर्ममा निकालेर अनि बल्ल यो निकाल्ने हो है त। एकदम सजिलो छ, केही पनि गर्नै पर्दैन। हेर्नुहोस् त, हामीलाई ए भन्ने लामो छ तर सजिलो छ। ए भनेको यति दिएको छ, अनि ए को डिटर्मिनेन्ट कति दिएको छ, यति दिएको छ नि हो। अब तपाईँले के गर्नुहोस् भनेपछि अब यसको पनि डिटर्मिनेन्ट निकालिदिनुहोस्। यसको डिटर्मिनेन्ट हामीलाई अलरेडी यहाँ दिएको छ कि नै, तैपनि निकाल्नुहोस् अनि इक्वेटिङ गर्नु होला है त। हेर्नुहोस् त, ए डिटर्मिनेन्ट भनेको कति हो, 3m minus 1 हो नि। अब हेर्नुहोस् त, ए डिटर्मिनेन्टको फर्मुला के थियो, ए डिटर्मिनेन्ट कसरी निकाल्ने त, यो त तपाईँलाई थाहा छँदैछ। ए डिटर्मिनेन्ट कसरी निकाल्ने, ए डिटर्मिनेन्ट कसरी निकाल्ने रे, मैले तपाईँलाई यहाँ फर्मुला लेखिदिएको छु। एडी माइनस बिसी गर्ने हो नि। ए भनेको कति हो यहाँ, m plus 2, D भनेको -4, बी भनेको -3, अनि सी भनेको m plus 5 हो है त। ल हेर्नुहोस् त, सेम भ्यालु राखिदियो झ्यामझुम। एडी भनेको यति माइनसको माइनस, बिसी भनेको यति भ्यालु राखिदियौँ, अनि यो इक्वल टु 3m minus 1 जस्ताको तस्तै। अब हेर्नुहोस् त, यसबाट सल्भ गर्नुहोस्। अब यो -4ले यो दुइटै टर्मलाई मल्टिप्लाई गर्ने हो नि, -3ले दुइटै टर्मलाई मल्टिप्लाई गर्ने, -4m जा -4, -4 2 जा -8, अनि माइनस माइनस यहाँ प्लस भइहाल्ने भयो, अनि यो सल्भ गर्यो है त। यो तपाईँ बुझिहाल्नुहुन्छ। अब एमको भ्यालु यसरी नै निकाल्नुहोस्। अब हेर्नुहोस् त, यहाँबाट सल्भ गर्ने, जस्तै अब हेर्नुहोस् त, यो एकदम इजी छ, 4m र 3m सँगै राखिदिएको, केही पनि गरेकै छैन है त। अनि यो 3m लाई यता ल्याइदिएको, बुझ्नुभयो, एकदम सजिलो छ। यो 3m लाई यता ल्याइदियो, अनि -8बाट 15 जोड्दा कति हुन्छ, +7 हुन्छ, अनि यो 1लाई यता ल्याइदिएको, अनि यता हाम्रो इक्वल टु के भयो त, 0 बाँकी रह्यो। यो सिम्पल छँदैछ है त। ल अब हेर्नुहोस् त, -4m बाट 3m, अब यो 3m र 3m cut हुन्छ भनेपछि हाम्रो -4m बाँकी हुन्छ, अनि 7मा 1 जोड्दा के हुन्छ, 8 बाँकी हुन्छ। अब यो 8लाई उता लगिदिनुहोस्, अथवा 4 कमन लिएर ल्याउँदा पनि भयो। एकदम तपाईँले यो 8लाई यसरी के, जस्तै -4m equal, यो ह्यान्डराइटिङ भन्दा पनि मेरो भनेको चाहिँ सुन्नु है, ह्यान्डराइटिङ न, यसरी -8 भयो होइन, अनि त्यसपछि यो माइनस र यो माइनस के हुन्छ, कट हुन्छ, अनि त्यसपछि अब m equal to होइन, m equal to के गर्नुहोस्, अब 8 डिभाइडेड बाई 4, 8 डिभाइडेड बाई 4 भनेपछि कति आउँछ, एमको भ्यालु कति आउने भयो, 2 आउने भयो। हो, यसरी पनि गर्न सक्नुहुन्छ होइन। अब तपाईँले 4 कमन लिँदा पनि भइहाल्यो, जसरी गर्न सक्नुहुन्छ। मैले तपाईँलाई दुईवटै स्टाइल भनिदिइसकेँ। -4 कमन लिएपछि कति आउँछ, यो आउनु भयो, अनि यो -4 अब यता मल्टिप्लाईमा छ, यता गएर डिभाइडमा हुने भयो, अब 0 नै भइहाल्ने भयो, किनभने 0 डिभाइडेड बाई समथिङ भनेको कति हो, 0 डिभाइडेड बाई समथिङ भनेको 0 नै हो है त। अब त्यस्तै गरेर यो भइहाल्यो है त। मैले तपाईँलाई यो स्टाइल गाह्रो लाग्यो भने कमन लिन अर्को स्टाइल पनि सिकाइसकेको छु। अब यो -2 उता लिइदिनुहोस्, -2 उता लिइदिनुहोस्, यो -2लाई उता लिँदा कति हुन्छ, +2 नै भयो। अब एमको भ्यालु 2 आयो कि नै हो। अब यो एमको भ्यालु 2 आयो भनेपछि यो म्याट्रिक्स एमा लिएर राखिदिनुहोस्। के गर्ने रे, म्याट्रिक्स एमा लिएर राखिदिने। यो एमको भ्यालु छ नि, यो एमको 2 चाहिँ म्याट्रिक्स यो एममा राखिदिने। यदि राखिसकेपछि हाम्रो कति आउँछ, म्याट्रिक्स ए चाहिँ यति छ, एमको भ्यालु राखिदिनुहोस् 2, अनि म्याट्रिक्स कति भयो यो त तपाईँलाई थाहा छ, 2 प्लस 2 4 भइहाल्यो, 2 प्लस 5 7 भइहाल्यो। बल्ल हाम्रो के आयो, म्याट्रिक्स ए आयो। अब हामीलाई क्वेसनले के सोधेको छ, find A square plus 3a, यो चाहिँ निकाल्नु छ। अब पहिला सुरुमा ए स्क्वायर निकाल्नुहोस् अनि 3a निकाल्नुहोस्, जोडिदिनुहोस्। यो चाहिँ फर्स्ट टर्मको लागि तपाईँको लागि इम्पोर्टेन्ट छ है, लास्ट टर्ममा पनि आउँछ 2 नम्बरको। ल अब अब 3a निकालिदिनुहोस्। 3a निकाल, ए भनेको हाम्रो यति छँदैछ, अनि 3 भनेको यो भइहाल्यो। 3ले मल्टिप्लाई गरिदिने सबै एलिमेन्टलाई भयो। 3ले सबै एलिमेन्टलाई मल्टिप्लाई, यो 3a भनेको तपाईँलाई मल्टिप्लाई गर्न आउँछ, 4 नम्बरमा हामीले गरिसकेका छौँ। 4 3 नम्बरतिर सबै एलिमेन्टलाई मल्टिप्लाई गर्ने हो कि नै, सबै एलिमेन्टलाई मल्टिप्लाई गर्दा कति आयो हेर्नुहोस् त, यति आयो नि, हो यति आयो। 3a निकाल्यौँ हामी। त्यस्तै गरी ए स्क्वायर निकाल्नुहोस्। ए स्क्वायर कसरी निकाल्ने हामीले त्यहाँ पढिसकेका छौँ है। ल ए स्क्वायर निकालिसकेपछि हेर्नुहोस् त, ए स्क्वायर निकालिसकेपछि अब ए इन्टु ए को भ्यालु राखिदिनुहोस्। ए त हामीले निकालिसकेका छौँ, अनि यो मल्टिप्लाई गर्न पनि हामीले 3 नम्बर 2 नम्बरमा सिकिसकेका छौँ, अनि थ्योरी पार्टमा पनि सिकिसकेका छौँ। अनि यदि तपाईँ मल्टिप्लाई गर्न सिक्नु भएको छैन, यहाँ फर्स्टचोटि आउँदै हुनुहुन्छ भने, यो मात्र हेर्न आउँदै हुनुहुन्छ भने थ्योरी पार्टमा गएर हेर्नु होला है त कसरी मल्टिप्लाई गर्ने भनेर, किनभने मैले यहाँ त धेरै भनिसकेँ, भन्दा भन्दा झ्याउ लगाइसक्यो। त्यसैले यो मल्टिप्लाई गरेको सिम्पल छ है त। तपाईँले मैले मल्टिप्लाई गर्दाखेरि यो टिप्स पनि दिएको थिएँ कसरी मल्टिप्लाई गर्ने भनेर। फर्स्ट म्याट्रिक्सको रोले सेकेन्ड म्याट्रिक्सको कोलमलाई मल्टिप्लाई गर्ने, अनि एक एक स्टेप अगाडि बढ्ने भन्ने मैले सबै भनिसकेँ। ल अब मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरिसकेपछि 4 4 जा 16 हुने भयो, 7 माइनस 3 जा 21 हुने भयो, अनि 4 3 जा माइनस 12 हुने भयो, माइनस 3 इन्टु माइनस 4 जा 12 हुने, किन माइनस माइनस प्लस भइहाल्ने भयो नि त है। हो त्यस्तै गरी 28 यो भइहाल्यो, तपाईँ बुझिहाल्नुहुन्छ है त। यो मल्टिप्लाई गरेको है, केही पनि होइन, तपाईँ यो बुझ्नै पर्दैन, मल्टिप्लाई गरेको, के गरेको रे, मल्टिप्लाई गरेको। मल्टिप्लाई गर्न आउँदैन भने कति भन्नु, फर्स्टमा गएर हेर्नुहोस् है। ल अब यति यो मल्टिप्लाई गरिसकेपछि कति आउने भयो त हेर्नुहोस् त, माइनस 5 माइनस 5 0 र 0 आउने रहेछ है त। अब हामीलाई क्वेसनले त ए स्क्वायर निकाल भनेको होइन, के निकाल भनेको छ, ए स्क्वायर प्लस 3a निकाल भनेको छ। कति भनेको छ रे, ए स्क्वायर प्लस 3a निकाल भनेको छ। ल अब बाई क्वेसन हामीलाई क्वेसनले के भनेको छ, ए स्क्वायर प्लस 3a। अब ए स्क्वायर भनेको कति हो, यहाँ राखिदिनुहोस् यो भ्यालु, अनि 3a भनेको पनि हामीले निकालिसकेका छौँ होइन। अब राखिदिनुहोस्, जोड्न त मैले तपाईँलाई सिकाएँ, यो र यो जोड्ने, यो र यो जोड्ने सिम्पल छ, जोड्न त सिम्पल, मल्टिप्लाई गर्नु मात्र गाह्रो हो। मल्टिप्लाई गर्नु म तपाईँले एउटा भिडियो बनाउनै पर्ने जस्तो छ, क्यालकुलेटरबाट कसरी गर्ने, जसले तपाईँले एन्सर मिल्यो कि नै थाहा पाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, अब यो जोडेपछि यति आयो। अब हामीले एन्सर त यति नै निकाल भनेको छ नि त होइन, मतलब एन्सर यही नै हो है त। ल अब अर्को हेरौँ, यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन, तपाईँलाई सोधिरहने क्वेसन हो है त, त्यसैले यो चाहिँ एकदम धेरै नै इम्पोर्टेन्ट छ, बुझ्नु होला है त। ल हेर्नुहोस् त, अब के भनेको छ, construct matrix of 2:2 which element is I A equal to I comma j I 3i plus 2j find. Construct गरिसकेपछि हामीले अझ कन्स्ट्रक्ट गर्ने पनि क्वेसन होइन, यो चाहिँ निकाल्नु पर्ने हो है त। 3a square plus 2a को डिटर्मिनेन्ट निकाल्नु पर्ने। अब फर्स्टमा म्याट्रिक्स पत्ता लगाउनु पर्यो कि त्यसको लागि निकाल्नको लागि। ल हेर्नुहोस् त, म तपाईँलाई ल्याङ्ग्वेज नै धेरै लेखिदिएको छु क्या, किनभने तपाईँले बुझ्न परोस् भनेर। हेर्नुहोस् त, the element of A are given by, हामीलाई इलिमेन्ट ए को इलिमेन्ट यसरी छ भनेर क्वेसनले नै दिएको छ होइन, क्वेसनले दिएको छ। वेयर I, यो तिनवटा आई भएछ, यो एउटा मात्र आयो। I is the row number and J is the, यो जे पनि एउटा मात्र है, J is the column number. बुझ्नुभयो नि के भनेको रहेछ, यो आई भनेको रो हो, जे भनेको के हो, कोलम हो। यो त बुझिहाल्नु भयो है त। अब हेर्नुहोस् त, द मानम लेट है त, एउटा म्याट्रिक्स ए छ कि नै, एउटा म्याट्रिक्स ए छ। अब हामीलाई क्वेसनले के भनेको छ हेर्नुहोस् त, क्वेसनले भनेको छ हामीलाई यहाँ, क्वेसनले के भनेको छ, एआइजे भनेको यो हो भनेर भनिसकेको छ। अब राखिदिनुहोस् भ्यालु होइन, हामीलाई यो क्वेसनले भनेको छ कि नै। अब यो इलिमेन्टलाई हेर्नुहोस् त, यो A11 इलिमेन्टलाई, A11 element भनेको के हो, A11 यसको मतलब के हो, फर्स्ट रो फर्स्ट कोलममा पर्छ भनेको, बुझ्नुभयो। त्यस्तै गरी A12 को मतलब के हो, A12 को मतलब के हो, फर्स्ट रो सेकेन्ड कोलममा पर्छ। त्यस्तै गरी ए ल 21 को मतलब के हो, सेकेन्ड रो फर्स्ट कोलममा पर्छ। यसरी बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी A22 भनेको सेकेन्ड रो सेकेन्ड कोलममा पर्छ, यो त तपाईँलाई थाहा छ, हामीले लेट गरेको। अब त्यस्तै गरेर हेर्नुहोस् त, अब A11 भनेको अब आई भनेको कति हो हामीलाई थाहा छ, आई भनेको 1, जे भनेको नि 1। अब 3 को ठाउँमा 3 नै भइहाल्यो। आई भनेको कति छ, 1 छ, 2, जे भनेको पनि 1 छ। अब यसलाई 3 र 2 जोड्दा 5 भइहाल्यो। त्यस्तै गरेर अब यो इलिमेन्टको पनि निकाल्नुहोस्, यहाँ आई भनेको कति हो, 1 हो होइन, यो 3 को 3 भइहाल्यो, आई भनेको 1 हो। 2 भनेको कति हो त, A2 भनेको 1 2 भनेको छ नि, 2 भनेको 2 हो, 2 2 जा 4 अनि 3 जोड्दा 7, यो बुझिहाल्नुहुन्छ है त। त्यस्तै गरेर यो इलिमेन्टको पनि हामीले सेम तरिकाले निकाल्यौँ, आई भनेको 2, जे भनेको 1 अनि जोड्दा 8 आइहाल्यो। त्यस्तै गरेर हामीले A22 को आई पनि 2 जे पनि 2 भनेपछि 10 आयो। मतलब म्याट्रिक्स ए चाहिँ कति रहेछ, अब यो हेर्नुहोस् त, हामीले भ्यालु निकालिसकेका छौँ, A11 A11 A22 A12 A21, यो सबैको भ्यालु निकाल्यौँ। अब भ्यालु राखिदिनुहोस् माथि हामीले लेट गरेको ठाउँमा, ठिक छ। दस म्याट्रिक्स ए is मतलब यो थियो, यसको ठाउँमा हामीले यो भ्यालु राखिदियौँ सिम्पल। अब हामीले ए म्याट्रिक्स त निकाल्यौँ 3a square plus 2a। अब यो निकाल्नु छ तपाईँले, अब कसरी निकाल्ने, अब हामीले 4 5 मा गरे अनुसार पहिला सुरुमा 3a square निकाल्ने, त्यसपछि 2a निकाल्ने है त। ल अब यो भनेको हामीलाई सोधेको छ नि होइन, अब 2a निकालिदिनुहोस्। 2a निकाल्न त अब यो 2 ले सबैलाई मल्टिप्लाई गर्ने हो, तपाईँलाई आइहाल्छ है त। 2a निकालिदिनु भयो है त, 2a निकालिदिनु है त, निकाल्नु भयो, यो सार्नु होला है त, बुझेर गर्नुहोस्, म त नसार्नुहोस् भन्छु, अब त्यही पनि अब सक्नुहुन्न भने सार्नु होला। अब मल्टिप्लाई गर्यो, मल्टिप्लाई गरेपछि यति आयो, यो बुझ्नुहुन्छ होइन। 2 ले 5 लाई मल्टिप्लाई गर्दा 10 भयो, 2 ले 7 लाई 14, यो भइहाल्यो होइन। अब त्यसै गरी 3a square निकाल्नुहोस्। ल अब म अर्को स्लाइडमा गएँ है, ब्याक आउनु मिल्दैन। ल अब 3a square निकाल्ने भनेको छ, 3a square भनेको a into a हो नि। ल हेर्नुहोस् त, यहाँ तपाईँलाई मैले एउटा इम्पोर्टेन्ट नोटिस राखेको छु।
3a square भनेको पहिला सुरुमा ए स्क्वायर निकालेर नै 3ले मल्टिप्लाई गर्नुपर्छ। अब तपाईँ यस्तो पनि गरिदिनु होला, हेर्नुहोस् त, पहिला 3ले एलाई मल्टिप्लाई गरेर त्यसपछि एसँग मल्टिप्लाई गर्नु होला। यो चाहिँ मिल्दैन है, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, त्यसैले यो नोट हो है त, तपाईँ गर्नुहुन्न होला, त्यही पनि गरिदिनु भयो भने भन्ने कुरा हो। ल ल अब यो छोडिदिनुहोस्। ल अब हेर्नुहोस् त, ए को ठाउँमा भ्यालु राख्यौँ, पहिला सुरुमा एले एलाई मल्टिप्लाई गर्ने मैले अघि नै भनिसकेँ। ल हेर्नुहोस् त, मल्टिप्लाई गर्यो, हाम्रो यो 3 3 जस्ताको तस्तै छ, एले एलाई मल्टिप्लाई गर्यो होइन। मल्टिप्लाई गर्न तपाईँलाई आउँछ नि होइन? आउँदैन भने मैले तपाईँलाई थ्योरी पार्टमा सिकाइसकेको छु, त्यहाँ गएर हेर्नु होला है त। मल्टिप्लाई कसरी गर्ने तपाईँले 9 क्लासमा पनि सिकिसक्नु भएको छ र थ्योरी पार्टमा भिडियोको फर्स्टमा गएर हेर्नु होला है त, मैले मल्टिप्लाई गर्न सिकाइसकेको छु। ल अब मल्टिप्लाई गरिसकेपछि हाम्रो यति भयो होइन, यो सिप मल्टिप्लाई गरौँ, 5 5 जा 25, 7 6 7 8 जा 56, यो मल्टिप्लाई गरेको है त। ल मल्टिप्लाई गरेर जोडिसकेपछि यति आयो। अब 3ले पनि मल्टिप्लाई गरिदिनु पर्यो, यो 3ले यो सबैलाई के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो, 3ले सबैलाई मल्टिप्लाई गर्नु पर्यो है त। 3ले के गर्नु पर्यो, सबैलाई मल्टिप्लाई गर्दाखेरि एन्सर यति आयो है त। तर हामीलाई क्वेसनले 3a square निकाल भनेको त होइन, हामीलाई यो निकाल भनेको छ होइन, हामीलाई यो निकाल भनेको छ, अझ यो पनि होइन, यसको डिटर्मिनेन्ट निकाल भनेको छ। कम त लामो छ यो क्वेसन, यत्तिकै इम्पोर्टेन्ट हुन्छ यो क्वेसन। ल अब यसरी यो निकाल्नु भयो, यो जोड्न त तपाईँलाई आइहाल्छ होइन, सिम्पल एलाई जोड्ने, एले एलाई, एले एलाई, एले एलाई, मैले धेरै सिकाइसकेको छु अगाडि अगाडिबाट बेसिक कुराहरू 9 क्लासका पनि जोड्नु भयो। जोडिसकेपछि अब यो निकाल्नु पर्ने हो। अब डिटर्मिन, अब हामीलाई 3a square plus 2a को त भ्यालु थाहा छँदैछ होइन, थाहा छँदैछ। थाहा भइसकेपछि अब डिटर्मिनेन्ट कसरी निकाल्ने त्यो पनि मैले धेरै भनिसकेको छु। 6 नम्बरमा आइसक्दा त तपाईँले जान्नुपर्ने हो, यो र यो मल्टिप्लाई गर्ने हो कि नै हो, सिम्पल मल्टिप्लाई गरिदियो ल है त। ल मल्टिप्लाई गरिसकेपछि यो र यो मल्टिप्लाई गर्दा यति धेरै आउँछ, नम्बर देखेर तर्सिनै पर्दैन, तपाईँलाई नम्बर फोबिया भएकै छैन, आउँछ म्याथमा अझ कति धेरै आउँछ। ल यसले यसलाई घटाउँदा कति हुन्छ, -240 हुन्छ, एन्सर यति नै हुन्छ। अब तपाईँको बुकमा कति -160 हो कि कति छ, जुन चाहिँ एक्ज्याक्टली कति के हो, रङ हो है त, किनभने चाहिँ त्यसको एन्सर त्यो यति आउँछ है त। तपाईँ बुकको पछाडिको एन्सर नहेर्नु होला, किनभने एन्सर नै यति हो है त। ल ल अब यो भयो होइन, अब अर्कोतिर लागौँ है, यो गरेको बुझ्नुभयो होला आशा छ। अब तपाईँलाई म फेरि रिभाइज गरिदिन्छु। यो मल्टिप्लाई गर्यो, त्यसपछि मल्टिप्लाई गरेर 3ले मल्टिप्लाई गर्यो यति आयो, अनि त्यसपछि यो जोड्यो, अनि हामीले 2a को भ्यालु अगाडि नै निकालिसकेका राखेका छौँ। ल यो बुझिहाल्नु भयो आशा छ। ल अब अर्को हेरौँ। ल हेर्नुहोस् त 7 को एन, अब सबैभन्दा लास्ट क्वेसन हो, मैले तपाईँलाई यसमा एनिमेसन पनि राखेको रहेनछु। ल हेर्नुहोस् त, अब यत्तिकै बुझाउँछु म तपाईँलाई। ए भनेको कति छ, यति छ, बी भनेको कति छ, यति छ। हामीले चाहिँ यो एउटा प्रोपर्टी नै हो जुन तपाईँले पछि गएर युज गर्नुपर्ने हुन्छ, मतलब यो भनेको इक्वल टु हुन्छ भनेर प्रुभ गर्ने। पहिला सुरुमा हेर्नुहोस् त, ए भनेको यति, बी भनेको यति हामीले निकाल्यौँ। हामीलाई प्रुभ के गर्नु छ, यो प्रुभ गर्नु छ। तपाईँ फर्स्टमा ए बी निकाल्नुहोस्, मल्टिप्लाई गर्न तपाईँलाई आइहाल्छ है त। म अब लास्ट नम्बरमा आइपुग्दा पनि मल्टिप्लाई गर्न सिकाइयो भने यो जस्तो विडम्बना केही पनि हुँदैन। मल्टिप्लाई गरेर मैले डाइरेक्ट एन्सर लेखिदिएको, किनभने मलाई भिडियो छोटो गराउनु छ नि त। मल्टिप्लाई गरेको तपाईँ आफै पनि कपीमा मल्टिप्लाई गर्नु होला है त। ल फेरि सरले हान्नु होला नि, मल्टिप्लाई चाहिँ गर्नु होला, मैले त यो तपाईँलाई सिकाउनुलाई मात्र गरेको। ल हेर्नुहोस् त, अब हामीलाई के भनेको छ, फर्स्ट स्टेप एबीलाई मल्टिप्लाई गरेर त्यसको डिटर्मिनेन्ट निकाल्ने हो। एबी भनेको हामीले 4 6 7 13 निकालिसक्यौँ। अब यसलाई डिटर्मिनेन्ट कसरी निकाल्ने त्यो पनि मैले धेरै भनिसकेको छु। 4 इन्टु 13 होइन, यसले यसलाई मल्टिप्लाई गर्ने अनि त्यसपछि यसलाई यसलाई मल्टिप्लाई गरेर घटाइदिने हो। 4 इन्टु 13 माइनस 6 इन्टु 7 कति आयो, 10 होइन। सिमिलरली अब ए डिटर्मिनेन्ट निकालिदिनुहोस्। ए भनेको कति हो, 2 3 4 5 हो कि नै, 2 3 4 5, यसको पनि डिटर्मिनेन्ट कति हुन्छ, यति हुन्छ होइन। एले एलाई मल्टिप्लाई गर्ने र एले एलाई मल्टिप्लाई गर्ने हो, तपाईँ बुझिहाल्नुहुन्छ है त होइन। अब त्यसै गरी त्यसको डिटर्मिनेन्ट निकालेपछि कति हुन्छ, 2 इन्टु 5 जा 2 5 जा 10, अनि 3 4 जा 12, 10बाट 12 घटाउँदा कति हुन्छ, -2 आयो होइन। ए को डिटर्मिनेन्ट निकालेको पनि तपाईँले बुझ्नुभयो होला है त यो। त्यस्तै गरी बी को पनि डिटर्मिनेन्ट निकालिदिनुहोस्, कति हुन्छ, एले एलाई मल्टिप्लाई गर्ने, एले एलाई मल्टिप्लाई गर्ने, -1 इन्टु 1 माइनस 2 इन्टु 2 भनेपछि कति हुने हो, 1 इन्टु -4 -5 भयो कि नै। अब हेर्नुहोस् त, अब चाहिँ यो र यो मल्टिप्लाई गरिदिनुहोस्, A determinant into B determinant. A determinant भनेको कति हो, हामीले निकालिसकेका छौँ -2, अनि बी डिटर्मिनेन्ट भनेको -5 यहाँ निकालिसकेका छौँ। अनि यसले यसलाई मल्टिप्लाई गर्दा माइनस माइनस प्लस हुन्छ 10 भयो कि नै। हेर्नुहोस् त, अब यहाँ पनि 10 आयो, यहाँ पनि 10 आयो। From equation 1 and 2 it is verified. के भयो, भेरिफाइड। यो चाहिँ एउटा म्याट्रिक्सको प्रोपर्टी नै हो, यो बुझ्न पर्ने हुन्छ है त। ल यति गर्नुभयो, आजलाई यति नै, हस् धन्यवाद। र तपाईँलाई अब कक्षा 10 को अरू म्याथको पनि एक्सर्साइज चाहिन्छ भने उता प्रोफाइलमा गएर प्लेलिस्टमा हेर्नु होला, प्लेलिस्ट नै छ।
है त। अर्को एक्सर्साइज पनि आउँछ। हस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुलाई है। ल, धन्यवाद।